प्रधानमन्त्री सदनमा जवाफ दिन नजाने, मन्त्रीको जवाफले विपक्षीलाई नहुने। भारतसँग भएको सीमा वारपार भुक्तानी सहमति के हो? नेपालीले भारतमा क्युआर भुक्तानी गर्न कहिलेदेखि पाउलान्? हेर्नुहोस् आजको समाचारमा। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई ट्राफिक प्रहरीको सम्पत्ति विवरणमा खुलाए जति जग्गा शोधनको नाममा नभएको सुन पैतृक भएको छानबिन समितिको प्रतिवेदन। व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालमाथि पुनः म्याद थपियो। आगामी आर्थिक वर्ष कुन प्रदेश र स्थानीय तहलाई कति अनुदान पर्यो हेर्नुहोस् आजको समाचारमा। 6 महानगरले पाए 11.75 अर्ब अनुदान, पोखरालाई सबैभन्दा धेरै कसले कति पाए हेर्नुहोस् आजको समाचारमा। पोखरा बस पार्कको विषयमा अदालत पुगेका जग्गाधनी र महानगरबीच मुद्दा फिर्ता गर्ने सहमति। रिट फिर्ताको सहमतिसँगै बस पार्क व्यवस्थापन तथा आधुनिकीकरणको प्रक्रिया थप सहज बन्ने अपेक्षा। अर्थमन्त्री वाग्ले भन्छन्, पोलिसी कब्जा र म्याक्रो सिन्डिकेटरहरूको अन्त्य गर्दैछौँ, छटपटी हुनेलाई भइरहोस्। भारत जाने टिकट देखाएका व्यक्ति दुबई उडे, नेपाली एयरलाइन्सका कर्मचारी पक्राउ। झुटा कागजात तयार पारेको आरोपमा वीरगञ्जका मेयर सिंह सहित 7 जनामाथि भ्रष्टाचार मुद्दा। भ्रष्टाचारको आरोप खेप्ने उनी महानगरपालिकाका पहिलो मेयर बने। कैलालीमा शंकास्पद वस्तु भेटियो, सेनाले गर्यो डिस्पोज। मोबाइलको क्षतिपूर्ति माग गर्दै सिराहाका विद्यार्थी उत्रिए प्रदर्शनमा। 6 महिनाभित्र सहकारीको 17 करोड रुपियाँ फिर्ता गर्ने शर्तमा शिवबहादुर गुरुङ भन्ने महेन्द्र भोटे छुटे। स्वदेशी उद्योगलाई संरक्षण गर्नको लागि गाली खान तयार भएर पनि कर पुनर्संरचना गरिएको अर्थमन्त्री वाग्लेको स्पष्ट उक्ति। रासपा सिराहा अधिवेशनमा झडप, निर्वाचन प्रक्रिया प्रभावित। अधिवेशनमा उत्पन्न विवाद र झडपपछि जिल्लाको नेतृत्व चयन प्रक्रिया थप पेचिलो बन्दै। 50 अर्ब विद्युत महसुल बक्यौता असुल गर्न ऊर्जा मन्त्रीको निर्देशन। प्रदेशहरूलाई पुनः स्वायत्तता घोषणा गर्न माग गर्दै माइती घरमा जनमत पार्टीले गर्यो प्रदर्शन। 263 प्रहरी चौकी जीर्ण छन्, पुनर्निर्माण गर्न बजेट छैन भन्छन् आइजिपी कार्की। हुम्ला बाजुरा सीमा विवादको दीर्घकालीन समाधान खोज्न समितिको निर्देशन। बाजुरा हुम्ला सीमा विवाद क्षेत्रमा संयुक्त सुरक्षा बेस स्थापना गर्ने सशस्त्र प्रहरीका महानिरीक्षक पौडेलको भनाई। श्रम संस्कृति पार्टीका सांसद राई भन्छन्, 6 लाख बाँदर नमारेसम्म किसानले सुख पाउँदैनन्। अर्थमन्त्रीले करका दर हेरफेर गर्ने अपराध गरेकाले छानबिनका लागि तत्काल संसदीय समिति गठन गर्नुपर्ने ज्ञानबहादुर साईको भनाई। एआईको प्रयोगले ऊर्जा र पानीको चरम संकट निम्त्याउन सक्ने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको चेतावनी। नेपालको जलवायु उत्थानशीलता र कृषि रूपान्तरणमा बेलायतको सहयोग सुदृढ गर्ने राजदूत रोब फेनको तर्क। व्यवसायलाई सम्पत्ति विवरण भर्न लगाएर सरकारले दुःख दिएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष श्रेष्ठको भनाई। कोभिडर 7.0 विश्वस्तरको एआई तथा रोबोटिक्स प्रतियोगितामा 6 नेपाली टोलीलाई अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त। भैरहवा स्थित एसियन बुद्ध होटलमा विश्वकप फुटबलको विशेष रौनक, फुटबलर अञ्जन विष्टसँग सहकार्य। दोहोरो अङ्कले घटो नेप्से, कारोबार रकम 4 अङ्कमा सीमित। बक्स अफिसमा 7 नेपाली फिल्म, कुनै 9 करोड नजिक, कुनैको कमाई भने 3 लाख मात्रै। विश्वकपमा जाने तयारी गरेका एन्फा अध्यक्ष र महासचिवलाई राखेपको रोक। नेप्से पुनर्संरचना, एनआरएन र पेन्सन कोषको सहभागिता, धितोपत्र बोर्डको प्रतिबद्धता। नेपाली पुरुष क्रिकेट टोली एसियाड छनौटको च्याम्पियन बन्यो। कुशल भुर्तेल एसियन गेम्स क्रिकेट छनौटका सर्वोत्कृष्ट खेलाडी घोषित भए। विश्वकप अघि लस एन्जलस स्टेडियममा हडतालको चेतावनी, अमेरिकाको पहिलो खेल प्रभावित हुन सक्ने। फिलिपिन्स भूकम्पका कारण 31 जनाको मृत्यु, दर्जनौ अझै बेपत्ता। इरान र इजरायललाई ट्रम्पले भने शान्ति वार्तालाई मूर्खताले बाधा पुर्याउन सक्छ। इरानसँग लामो सैन्य भिडन्तको तयारीमा इजरायल। आक्रमण जारी रहे क्षेत्रीय ऊर्जा संरचना निशानामा पर्ने इरानको चेतावनी। चीन उत्तर कोरिया सम्बन्धमा नयाँ मोड। एकै दिनमा $4 बढ्यो तेलको मूल्य। पत्रकार र च्यानललाई बेइमान र मूर्ख भन्दै अन्तर्वार्ता छाडेर हिँडे अमेरिकी राष्ट्रपति ट्रम्प। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्मीमा सातु खानु किन उत्तम मानिन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल जेठ महिनाको 26 गते मंगलबार, इस्वी सम्वत जुन 9 2026। आज जेठ कृष्ण पक्ष नवमी तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रधानमन्त्री सदनमा जवाफ दिन नजाने, मन्त्रीको जवाफले विपक्षीलाई नहुने सम्बन्धी प्रसङ्गबाट।
प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो अभिव्यक्तिबारे विपक्षी दलहरूलाई सदनमा जवाफ नदिने अडान कायमै राख्दा विगत एक सातादेखि जारी सदन अवरोध खुलाउने प्रयासमा सोमबार पनि प्रभावित भयो। प्रधानमन्त्री शाहले पार्टी सभापति रवि लामिछाने र अर्थमन्त्री स्वर्णिम वाग्ले मार्फत आफू सदनमा प्रष्टीकरण दिन नजाने सन्देश पठाएको नेताहरूले बताएका छन्। सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सिंहदरबारमा बोलाएको सर्वदलीय बैठकमा दलका नेताहरूलाई सरकारका काम कारवाहीबारे पनि सुझाव दिन भनिएको थियो। बैठकमा विपक्षी दलले नेपालले पनि भारतको जग्गा मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिबारे सदनमा जवाफ दिन माग गरेका छन्। प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन माग गर्दै विपक्षी दलहरूले एक साताभन्दा लामो समयदेखि संसदका दुवै सदनमा अवरोध गरिरहेका छन्। यो अत्यन्तै गम्भीर विषय भएकाले प्रधानमन्त्री नै संसदमा आएर जवाफ दिनुहोस् भन्यौं बैठकमा उपस्थित नेकपा एमालेका प्रमुख सचेतक एनबहादुर महर भन्नुहुन्छ। सदनमा परराष्ट्र मन्त्रीले जवाफ दिएपछि आवश्यक पर्यो भने मात्रै प्रधानमन्त्री जवाफ दिन आउने लामिछानेले बताएको महराले बताउनुभयो। यसअघि गएको बुधबार राष्ट्रिय सभामा विपक्षी दलका नेताहरूको छलफलमा पनि अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रधानमन्त्री जवाफ दिन नआउने बताउनु भएको थियो। राष्ट्रिय सभामा कंग्रेस संसदीय दलका नेता कमला पन्तका अनुसार प्रधानमन्त्रीको भनाइबारे परराष्ट्र मन्त्रालयको स्पष्टीकरण नै आधिकारिक भएको अर्थमन्त्रीले बताउनु भएको थियो। सम्बन्धित मन्त्रीले नै सिंगो सरकारको प्रतिनिधित्व गरेर बोल्ने भनेको त्यसमा प्रधानमन्त्री सरकार र सरकारको नेतृत्व गर्ने राष्ट्रिय दलको जवाफ हो, सोमबारको सर्वदलीय बैठकपछि राज्यसभा सांसद बुर्लाकोटीले भन्नुभएको छ। विपक्षी दलहरूले राज्यसभाको प्रस्तावमा सहमति जनाएका छैनन्। उक्त बैठक लगतै बसेको प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरूले अवरोध कायमै राख्दा नियमित कार्यसूचीमा प्रवेश नै गर्न सकेन। उहाँले भन्नुपर्ने कुरा अरू मन्त्रीले, परराष्ट्र मन्त्रीले वा कसैले सच्याइदिने कुरा मैले सुनिरहेको छु, त्यो कुरा हामीलाई मान्य हुने छैन। सर्वदलीय बैठकमा भाग नलिएको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले संसदमा भन्नुभएको छ। उहाँको मुखबाट निस्किएको शब्दलाई उहाँको मुखबाटै सच्याउनु पर्छ भन्ने हाम्रो माग हो। त्यसअघि बोल्दै नेकपा एमालेका सचिव पद्मा अर्यालले संसदबाट संकल्प प्रस्ताव पारित गर्ने विकल्प अगाडि सार्नुभयो। यो 3 करोड नेपाली जनताको विषय हो, सबैको साझा विषय हो। त्यसैले यो सम्मानित सभाबाट बोल सुधार गरौँ। हामी सबै एकताबद्ध हौँ, राष्ट्रियताको सवालमा पक्ष विपक्ष नहौँ, उहाँले भन्नुभयो। हाम्रा तर्फबाट सम्माननीय सभामुख महोदयले त्यसको नेतृत्व गर्नुहोस्, एउटा राष्ट्रिय संकल्पको प्रस्ताव पारित गरौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो सदनमा उपस्थित गराएर क्षमायाचना सहित त्यो रेकर्ड हटाउने काम गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलका अनुसार बैठकमा विपक्षी दलहरूले प्रधानमन्त्री शाहले संसदमा सीमा समस्याबारे बोलेको प्रसङ्ग उल्लेख गर्दै सरकारलाई कूटनीतिक मामलामा संयमित हुन आग्रह गर्नुभयो। प्रारम्भमै नियन्त्रण र सन्तुलनको व्यवस्था भत्काउने लक्षणहरू देखिएका छन्, त्यो राम्रो छैन, त्यसमा ध्यान पुगोस्, आफ्नो सुझावबारे उहाँले भन्नुभयो। प्रधान न्यायाधीश नियुक्तिमा वरीयता क्रम मिचिएको प्रति संकेत गर्दै लिङ्गदेनले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको सन्तुलन तोड्ने प्रयास सरकारबाट भएको विषयमा सत्ताधारी दलका प्रमुखको ध्यानाकर्षण गराउनु भएको थियो। जनता समाजवादी पार्टीका राष्ट्रिय सभा सांसद मोहम्मद खालिदाका अनुसार राष्ट्रसभा सभापति रवि लामिछानेले दलहरूसँग सहकार्य र संवादको बाटो आफूले खोल्न चाहेको बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दलका नेताहरूलाई आफ्नो भारत भ्रमणबारे पनि जानकारी गराउनु भएको थियो। सिंहदरबारमा लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकमा विपक्षी दलहरूले शीर्ष नेता भने पठाएनन्। नेपाली कंग्रेसले प्रतिनिधि सभामा दलका नेता भीष्मराज आङदेम्बे, एमाले प्रमुख सचेतक एन महर र नेपाली कम्युनिस्ट पार्टीले नेता माधव कुमार नेपाल लगायत नेताहरू पठाएका थिए। बैठकमा लामिछानेले आफ्नो भारत भ्रमण राम्रो भएको सुनाएको राप्रपा अध्यक्ष लिङ्गदेनले जानकारी दिनुभएको छ। यसै सप्ताहन्तमा दिल्लीमा भएको सम्झौता बमोजिम अब नेपाल भारतबीच P2P भनिने व्यक्ति व्यक्तिबीच सीमा वारपार भुक्तानी सहमति कार्यान्वयनमा आएको छ। सन् 2023 को जुनमा नेपाल क्लियरिङ हाउस र National Payment Corporation of India बीच भएको सहमतिको यो पछिल्लो अङ्ग हो। उक्त सहमति बमोजिम सन् 2024 मार्चदेखि भारतीयहरूले नेपालमा क्युआर मार्फत भुक्तानी गर्ने अनुमति पाइसकेका छन् भने नेपालीहरूले भारतमा उसै गरी भुक्तानी गर्ने अनुमति अझै पाइसकेका छैनन्। पियर टु पियर भुक्तानी भन्नाले एक व्यक्तिले सोझै अर्को व्यक्तिको खातामा भुक्तानी गर्ने कार्य हो। भारतसँग पहिले नै भइसकेको र अब कार्यान्वयनमा आएको भनिएको P2P भुक्तानीले दुवै देशका नागरिकहरूलाई एकअर्काको खातामा पैसा पठाउन मिल्ने भएको छ। यसअघि ब्याङ्क मार्फत स्विफ्ट वा RTGS जस्ता प्रणालीबाट सीमा वारपार भुक्तानी गरिँदै आएकोमा अब मोबाइल ब्याङ्किङबाट पनि सहजै पैसा पठाउन वा पठाउन सकिने भएको हो। शनिबार दिल्लीमा भएको सहमति कार्यान्वयनको घोषणाबारे NCHL का प्रमुख कार्यकारी निलेशमान सिंह प्रधानले बीबीसीलाई बताउनुहुन्छ। यसबाट खातामा तत्कालै पैसा पठाउन वा प्राप्त गर्न सकिन्छ। यस प्रणालीलाई आवश्यक पर्ने संरचना नेपालतर्फ NCHL र भारततर्फ NPCI ले व्यवस्थापन गरेका छन्। हाल नेपालका 8वटा ब्याङ्क यो प्रणालीमा आबद्ध छन् र 3 को मोबाइल ब्याङ्किङ एप मार्फत भुक्तानी गर्न सकिने बताइएको छ। भुक्तानीको सहमति कार्यान्वयन NCHL र NPCI ले गर्ने भए तापनि कारोबार रकमको सीमा भने दुई देशका केन्द्रीय ब्याङ्कहरूले निर्धारण गर्नेछन्। नेपालीहरूले भारतमा पठाउने पैसाको सीमाको हकमा नेपाल राष्ट्र ब्याङ्कले एक पटकमा 15,000 भारतीय रुपियाँ बराबरको रकम तथा मासिक 1 लाखसम्म मात्र पठाउन दिन्छ। भारतको रिजर्भ ब्याङ्क अफ अफ इन्डियाले एक पटकमा 2 लाख भारूको सीमा राखेको छ भने उसको मासिक सीमा नभएको बताइएको छ। पहिलो चरणमा परीक्षणका रूपमा हामीले यो सुविधा नेपालमा आई बसोबास गरेका वा काम गरिरहेका भारतीयहरू जसले यहाँ खाता खोलेका छन् उनीहरूलाई भुक्तानीको सीमामा रहेर पैसा पठाइदिने भएका छौँ, नेपाल राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेल भन्नुहुन्छ। दोस्रो चरणमा हामीले नेपालीहरूलाई पनि यही सुविधा प्रदान गर्ने गरी छिट्टै कार्यान्वयन गर्दैछौँ। एनएचसीएल र एनपीसीआई बीच झण्डै 3 वर्ष अगाडि प्रारम्भिक सम्झौता भए पनि हालसम्म नेपालीहरूले भारतमा क्यूआर मार्फत भुक्तानी गर्न सक्ने सुविधा भने पाएका छैनन्। अहिले P2P भुक्तानी सहमति कार्यान्वयन आए जस्तै क्यूआर भुक्तानीका निम्ति P2M सहमति लागू हुनुपर्ने एनसीएचएलका प्रधानले बताउनुभयो। लापरवाही तरिकाले मोटरसाइकल हाँकेपछि प्रहरीले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईलाई कारवाही गरेको छ। सांसद समेत रहनुभएका राईलाई प्रहरीले सोमबार कारवाही गरेको हो। सामाजिक सञ्जाल मार्फत ट्राफिक नियम पालना नगरी सवारी चलाएको सम्बन्धमा प्राप्त जनगुनासोका आधारमा उहाँलाई आवश्यक कानुनी कारवाही गरिएको प्रहरीले जानकारी दिएको छ। सामाजिक सञ्जाल मार्फत ट्राफिक नियम पालना नगरी सवारी चलाएको सम्बन्धमा प्राप्त जनगुनासोको आधारमा माननीय हर्कराज राईले आवश्यक कानुनी कारवाही गरिसकेको जानकारी गराइन्छ, प्रहरीले भनेको छ। साथै त्यस्ता ट्राफिक नियम विपरीत गतिविधि नगर्न नगराउन सम्पूर्ण चालक, सहचालक तथा यात्रुलाई सचेत र जिम्मेवार बन्न प्रहरीले आग्रह समेत गरेको छ। तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिले उहाँको सम्पत्ति अस्वाभाविक नरहेको र स्रोत खुलेको उल्लेख गरेको छ। समितिले 22 जेठमा प्रधानमन्त्री बालेन्द्र शाह समक्ष बुझाएको प्रतिवेदनमा सांसद गुरुङको कुनै ठूलो गल्ती कमजोरी नरहेको औँल्याएको छ। बरु सिस्टममा देखिएका कमी कमजोरी र सुधार गर्नुपर्ने विषयहरू औँल्याएर प्रतिवेदन तयार गरिएको छ। छानबिन समिति स्रोतका अनुसार सुदनले बुझाएको सम्पत्ति विवरणमा उल्लेख भए अनुसार उहाँको जग्गा जमिन छैन। सुदनको नाममा धनकुटामा बाहेक अन्यत्र जग्गा भेटिएन। हजुरबुबाको नाममा रहेको सम्पत्ति समेत उल्लेख गरेको पाइयो, स्रोतले भनेको छ। गुरुङले गोर्खा, चितवन, धनकुटामा जग्गा रहेको उल्लेख गर्नुभएको थियो। मालपोतबाट समेत विवरण मगाएर यसबारे हेरिएको समितिले उल्लेख गरेको छ, जसमा धनकुटाको 19 रोपनी 15 आना जग्गा सुदनको नाममा रहेको छानबिन समितिले उल्लेख गरेको छ। बाँकी जग्गा पनि बुबा हजुरबुबाको नाममा रहेको समितिले उल्लेख गरेको छ। बुबा हजुरबुबाको नाममा रहेका जग्गाहरू समेत उल्लेख गरेकाले उहाँले खुलाए जति जग्गा उहाँको नाममा देखिँदैन। हजुरबुबाको नाममा कति जग्गा छ भन्ने समेत यकिन भएकाले सम्पत्ति विवरणमा फरक पर्न गएको देखिन्छ, समिति स्रोतले भन्यो। चितवनमा 30 कट्टा, गोर्खाको चुमनुब्रीमा 221 रोपनी जग्गा रहेको गुरुङले उल्लेख गर्नुभएको थियो। गृह प्रशासन तथा सुरक्षा सम्बन्ध पत्रकारसँग कुराकानी गर्ने क्रममा पनि तत्कालीन गृहमन्त्री गुरुङले उल्लेख गरे भन्दा पनि अझै बढी जग्गा रहेको बताउनु भएको थियो। हाम्रो परिवार ठुलो छ, कहाँ कति छ मलाई पनि यकिन थाहा छैन। अझ मैले थाहा पाए भन्दा कम लेखेको हो, तर त्यो सबै बाँदर लड्ने भिर हो, त्यति बेला गुरुङले भन्नुभएको थियो। धनकुटाको साँगुरीगढी गाउँपालिका 6 मा किता नम्बर 167 मा रहेको 19 रोपनी 15 आना जग्गा गुरुङको नाममा रहेको पाइएको छ। उक्त जग्गा उहाँले नै किनेको छानबिन समितिले बताएको छ। तर जग्गा किन्दा भने रजिस्टरमा किनेको वास्तविक मूल्यभन्दा कम मूल्य देखाएर खरिद गरेको पाइएको छ। तर यसमा भने छानबिन समितिले सिस्टमलाई दोष देखाएको छ। अब यो आम चलन जस्तै भयो। रजिस्टरमा भने वास्तविक मूल्यभन्दा कम मूल्य देखाएर खरिद गरेको देखिन्छ। यो सिस्टमको दोष मान्नुपर्छ, समितिका एक सदस्य भन्नुहुन्छ। यो जग्गा किन्दा सांसद गुरुङ आफै उपस्थित भएर बायोमेट्रिक समेत नगरेको देखिएको समिति स्रोत बताउँछ। उक्त जग्गा जुनु लिम्बूबाट खरिद गरेको देखिएको छ। उक्त जग्गा 6,90,000मा खरिद गरेको देखिन्छ, तर वास्तविक मूल्यभन्दा कम देखाएर खरिद गरिएको र यसमा सिस्टमको दोष रहेको समितिको निष्कर्ष छ। 89 तोला सुन र 6 किलो चाँदी रहेको सुदनले आफ्नो सम्पत्ति विवरणमा उल्लेख गर्नुभएको थियो। यसबारे पनि छानबिन समितिले अध्ययन गरेको छ। तर यति ठूलो मात्रामा सुन चाँदीलाई समितिले पैतृक सम्पत्तिको रूपमा औँल्याएको छ। सुनको हकमा गुरुङ आफैले खरिद गरेको भन्दा पनि पैतृक सम्पत्तिको रूपमा देखिन्छ, समिति स्रोत भन्छ। समितिले सुनको हकमा सरकारलाई सुझाव समेत दिएको छ। घर जग्गाको विवरण राज्यसँग भए जस्तै को व्यक्तिसँग कति सुन छ भन्ने मेकानिजम राज्यले राख्नुपर्ने सुझाव समितिले दिएको छ। यता सेयर खरिदको विषय भने बाहिर सार्वजनिक भए जस्तो नभएको दावी छानबिन समितिले गरेको छ। सेयर खरिद गर्दा ऋण लिएको भेटिएको समितिको निष्कर्ष छ। सेयर खरिद गर्दा र कम्पनी किनबेच गर्दा ऋण लिएको देखिन्छ, समिति स्रोत भन्छ। व्यवसायी दीपक भट्टसँगको सम्बन्धका बारेमा पनि गुरुङमाथि प्रश्न उठेको थियो। सम्पत्ति शुद्धिकरणको कसुरमा व्यवसायी दीपक भट्ट 19 चैत्रमा काठमाडौँबाट पक्राउ पर्नु भएको थियो। हाल अहिले पनि उहाँ हिरासतमै हुनुहुन्छ। हिरासतमा रहेका व्यवसायी भट्टसँग साझेदार देखिएपछि गुरुङ विवादमा तानिनु भएको थियो। व्यवसायी दीपक भट्टसँग चिन्जानसम्म भएको तर बाहिर सार्वजनिक भए जस्तो सेयरको विवाद नरहेको समितिले दावी गरेको छ। सेयर खरिद गर्दा ऋण लिएको देखिएको समितिले उल्लेख गरेको छ। पोखराको जग्गा लिने बारेमा पनि सुरुमा डिल भएको तर मापदण्ड विपरीतको पाइएपछि नलिएको र भाडा पनि नतिरेको समितिले उल्लेख गरेको छ। रेमिट्यान्स पनि वैध माध्यमबाट आएको र त्यसको कारोबार पनि वैधानिक रहेको समितिले औँल्याएको छ। समितिले सुनको लगत राज्यसँग हुनुपर्ने पैसा ट्रान्सफर गर्दा पनि त्यसको पहिचान राज्यले पाउनुपर्नेमा अपुरो रहेकाले पाउनुपर्ने सिस्टममा सुधार गर्नुपर्ने जस्ता विषयहरू सुझावको रूपमा समेटिएको छ। त्यस्तै गरी जग्गा पास गर्दा रजिस्टरमा कम मूल्य उल्लेख गर्ने प्रवृत्ति रोक्न समितिले सुझाव दिएको छ। त्यसै गरी सम्बन्धित व्यक्तिसँग बुझ्नेदेखि सुदनको बयान पनि समितिले लिएको थियो। यी सबै काम सकेर समितिले 45 पेजको प्रतिवेदन तयार पारेर बुझाएको छ। उक्त प्रतिवेदन अहिलेसम्म सार्वजनिक भने गरिएको छैन। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानको क्रममा पक्राउ परेका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालमाथि अनुसन्धानका लागि 3 दिन म्याद थप भएको छ। सोमबार विशेष अदालतले हिरासतमा राख्न दीपक भट्टको हकमा 8औं पटक र सुलभ अग्रवालको हकमा 9औं पटक 3-3 दिन म्याद थप गरेको हो। न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र न्यायाधीश उमेश कोइरालाको इजलासले म्याद थपको आदेश दिएको हो। आगामी आर्थिक वर्ष 2083-84 मा सरकारले विभिन्न चार प्रकारका अनुदान बापत प्रदेश र स्थानीय तहमा 4 खर्ब 24 अर्ब 27 करोड रुपियाँ बराबर हस्तान्तरण गर्दैछ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको अन्तर सरकार वित्तीय हस्तान्तरण अनुसार आगामी आर्थिक वर्षमा प्रदेशमा मात्र 1 खर्ब 9 अर्ब र स्थानीय तहमा 3 खर्ब 14 अर्ब रुपियाँ बराबर वित्तीय हस्तान्तरण हुनेछ। स्थानीय तहभित्र पनि महानगरपालिकालाई 11 अर्ब 73 करोड, उपमहानगरपालिकालाई 11 अर्ब 50 करोड र नगरपालिकालाई 1 खर्ब 38 अर्ब 66 करोड विनियोजन गरिएको छ। त्यस्तै गरी गाउँपालिकाले 1 खर्ब 52 अर्ब 71 करोड रुपियाँ बराबर अनुदान पाउनेछन्। आगामी आर्थिक वर्षमा सरकारले प्रदेशलाई 61 अर्ब 50 करोड, स्थानीय तहलाई 90 अर्ब 20 करोडको वित्तीय समानीकरण अनुदान उपलब्ध गराउनेछ। सशर्त अनुदान प्रदेशमा 39 अर्ब 72 करोड र स्थानीय तहमा 2 खर्ब 6 अर्ब विनियोजन गरिएको छ। विशेष अनुदान प्रदेशमा 3 अर्ब 82 करोड र स्थानीय तहमा 9 अर्ब 40 करोड विनियोजन गरिएको छ। समपूरक अनुदानमा प्रदेशमा 4 अर्ब 60 करोड र स्थानीय तहमा 8 अर्ब 92 करोड छुट्याइएको छ। प्रदेशतर्फ सबैभन्दा धेरै बजेट मध्य प्रदेशले संघीय सरकारबाट पाउनेछ। मध्य प्रदेशले 17 अर्ब 59 करोड रुपियाँ अनुदान पाउनेछ। दोस्रो स्थानमा कर्णाली प्रदेश रहेको छ। उक्त प्रदेशले 17 अर्ब 20 करोड पाउनेछ। सबैभन्दा कम गण्डकी र लुम्बिनीले पाउनेछन्। यी प्रदेशलाई क्रमशः 12 अर्ब 72 करोड र 14 अर्ब 41 करोड विनियोजन गरिएको छ। देशका 6 महानगरपालिकाले संघीय सरकारबाट 11.75 अर्ब रुपियाँ अनुदान पाएका छन्। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी विवरण अनुसार ती महानगरपालिकाले 11 अर्ब 71 करोड 91 लाख रुपियाँ अनुदान पाएका हुन्। महानगरपालिका मध्ये पोखरा महानगरपालिकाले संघीय सरकारले दिने अनुदान सबैभन्दा धेरै पाएको छ। विवरण अनुसार पोखराले 3 अर्ब 18 करोड 90 लाख अनुदान पाएको छ, जसमा समानीकरण अनुदान 49 करोड 67 लाख, सशर्त अनुदान 2 अर्ब 61 करोड 91 लाख, समपूरक अनुदान 5 करोड 50 लाख र विशेष अनुदान 1 करोड 82 लाख छ। काठमाडौँ महानगरपालिकाले 2 अर्ब 27 करोड 88 लाख अनुदान पाएको छ। त्यस्तै गरी भरतपुर महानगरपालिकाले 2 अर्ब 5 करोड 17 लाख अनुदान पाएको छ भने वीरगञ्ज महानगरपालिकाले 1 अर्ब 98 करोड 9 लाख रुपियाँ अनुदान पाएको छ। उता ललितपुर महानगरपालिकाले 1 अर्ब 14 करोड 59 लाख अनुदान पाएको छ भने विराटनगर महानगरपालिकाले 1 अर्ब 7 करोड 28 लाख रुपियाँ अनुदान पाएको छ। पृथ्वी राजमार्गसँगै जोडिएको पोखरा बस पार्क क्षेत्रको व्यवस्थापन प्रक्रिया अगाडि बढिरहेका बेला उच्च अदालत पोखरामा रिट दायर गरेका 29 जना जग्गाधनीले मुद्दा फिर्ता लिन सहमति जनाएका छन्। जग्गाधनी श्यामकृष्ण बास्तोला, अनुज कुमार बास्तोला, युगेनदेवी श्रेष्ठ पालिखे, भास्कर देव पालिखे, रजनी पालिखे, देवेन्द्र कायस्थ लगायतले बस पार्क क्षेत्रमा रहेका संरचना हटाउने तयारी विरुद्ध उच्च अदालत पोखरामा रिट दायर गरेका थिए। उच्च अदालतले जेठ 22 गते अल्पकालीन अन्तरिम आदेश जारी गर्दै जेठ 26 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो। तर छलफल अघि नै जेठ 25 गते जग्गाधनी र पोखरा महानगरपालिका बीच सहमति भएपछि रिट फिर्ता लिने समझदारी बनेको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले सामाजिक सञ्जाल मार्फत तस्बिर सार्वजनिक गर्ने सहमति भएको जानकारी दिनुभएको छ। पोखरा बस पार्कको विवाद भने नयाँ होइन। बस पार्क निर्माणका लागि 2031 सालमा 205 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। सरकारले दिएको मुआवजामा चित्त नबुझेपछि केही जग्गाधनी अदालत पुगेका थिए। त्यसपछि सर्वोच्च अदालतको आदेश अनुसार 2060 सालमा बस पार्ककै मोहडामा पर्ने राजमार्ग छेउको क्षेत्रबाट प्रभावित जग्गाधनीलाई सट्टा भर्ना तथा क्षतिपूर्तिको व्यवस्था गरिएको थियो। हाल तीमध्ये केहीले राजमार्गको छेउमा रहेको जग्गा व्यावसायिक प्रयोजनमा प्रयोग गर्दै आइरहेका छन्। पोखरा महानगरपालिका यति बेला बस पार्क क्षेत्रलाई व्यवस्थित बनाउने अभियानमा जुटेको छ। महानगरपालिकाले बस पार्कभित्र रहेका अव्यवस्थित संरचना हटाउने, सुकुम्बासी तथा भूमिहीनको व्यवस्थापन गर्ने र बस पार्कको वास्तविक क्षेत्रफल तथा स्वामित्वबारे छानबिन गर्न विभिन्न समिति गठन गरेर काम अगाडि बढाएको छ। 5 दशकदेखि अतिक्रमण, सट्टापट्टा र अव्यवस्थित बसोबासको चपेटामा परेको बस पार्कलाई पुनः व्यवस्थित गर्ने लक्ष्यसहित महानगरपालिका अगाडि बढेको छ। रिट फिर्ताको सहमतिसँगै बस पार्क व्यवस्थापन तथा आधुनिकीकरणको प्रक्रिया थप सहज बन्ने अपेक्षा गरिएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको सुशासन र आर्थिक संरचना सुधारका लागि ठूलो परिवर्तन गर्ने लक्ष्यका साथ आफूहरू अगाडि बढेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको कार्यक्रममा उहाँले विगतमा जस्तो नीतिगत तहमा हुने पोलिसी कब्जा र माइक्रो सिन्डिकेटरहरूको अन्त्य गर्ने गरी सरकार अगाडि बढेको बताउनुभयो। पुराना अभ्यासहरूबाट फाइदा लिइरहेकाहरू अहिले अत्तालिएर भ्रम फैलाउन लागेको उल्लेख गर्दै उहाँले त्यसलाई अन्तिम छटपटीको संज्ञा दिनुभएको छ। डाक्टर वाग्लेले अबको अर्थतन्त्र लेभल प्लेइङ फिल्ड र प्रतिस्पर्धामा आधारित हुने बताउँदै त्यो छटपटी धेरै नटेक्ने पनि बताउनुभयो। उहाँका अनुसार अब नियामक निकायहरूमा स्वच्छ, सफा र सक्षम मान्छेहरू आउँछन्। राजनैतिक संयन्त्र, आर्थिक संरचना र नियामक निकायहरू कुनै व्यक्ति विशेष वा भ्रष्ट राजनीतिज्ञको कब्जामा रहने दिन अब सकिएका छन्। उहाँले अब विचार र प्रतिभा भएका मानिसहरू लाइसेन्स लिनका लागि शक्ति केन्द्रको पछाडि दौडाउनु पर्ने अवस्थाको अन्त्य हुने पनि दावी गर्नुभएको छ। उहाँका अनुसार अब निजी क्षेत्र आफ्नो पुँजी र क्षमताको जगमा नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिस्पर्धी बन्न सक्नेछ। उहाँका अनुसार सुशासनलाई नागरिकको घर दैलोसम्म पुर्याउन माइक्रो डेलिभरीमा जोड बजेट मार्फत दिएको छ। नागरिक एप जस्ता डिजिटल माध्यमबाट सरकारी सेवाहरू प्रवाह गर्दा बिचौलियाको अन्त्य हुने, भ्रष्टाचार न्यूनीकरण हुन्छ। सरकारी कार्यालय धाउन नपर्ने र कर्मचारी वा बिचौलियालाई अतिरिक्त पैसा खुवाउन नपर्ने गरी हामीले नागरिक एपमा सयौं सेवाहरू आबद्ध गर्ने तयारी गरेका छौँ, उहाँले बताउनुभयो। मन्त्री वाग्लेले मुलुकको आगामी बजेट उद्यम मैत्री रहेको पनि बताउनु भएको छ। नेपाल वायुसेवा निगमका दुई कर्मचारी पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले दुई कर्मचारीलाई आइतबार पक्राउ गरेको हो। अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काका अनुसार पक्राउ पर्नेमा सुमित्रा चन्द र प्रवीण लामिछाने रहेका छन्। उनीहरू दुवैजना करारका ग्राउन्ड ह्यान्डलिङ स्टाफ हुन्। उनीहरूलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाइएको छ। भारतको इन्डिगो एयरको उडान भएका एक भारतीय यात्रु भारत जान अध्यागमन जाँच पास भएर वेटिङ रुममा पुगेका थिए। त्यहाँ पुगेपछि वायु सेवा निगमका कर्मचारी चन्दले फ्लाइ दुबईबाट दुबई जाने बोर्डिङ पास दिएको भेटिएको हो। ती भारतीय नागरिक जेठ 3 गते दुबई उडेका हुन्। त्यसपछि ती यात्रु दुबई पुगेको भेटिएको अध्यागमन स्रोतले बताएको छ। नेपालबाट तेस्रो मुलुक जानु परे भारतीय नागरिकले नो अब्जेक्सन सर्टिफिकेट NOC पेश गर्नुपर्छ। त्यसपछि उनीहरू अनुसन्धानमा तानिएका हुन्। अध्यागमन विभागले यसबारे प्रहरीलाई पत्राचार गरेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। झुटा कागजातका आधारमा अरूको छोरीलाई आफ्नो छोरी बनाई नागरिकताको प्रमाणपत्र दिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंह सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले वीरगञ्ज महानगरपालिकाका मेयर सिंह र सिन्धुपाल्चोक इन्द्रावतीकी रिता भट्टराई, वीरगञ्ज 3 का तत्कालीन वडा सचिव भिखारी राय र वडा सदस्य तुफैल अख्तर ठाकुर र जिल्ला प्रशासन कार्यालय पर्साका तत्कालीन प्रशासकीय अधिकृत षडकुमार पोखरेल विरुद्ध मुद्दा चलाएको हो। अख्तियारले त्यसबारे छानबिन गर्न गठन भएको समितिका संयोजक एवं तत्कालीन उपसचिव पुष्कर राणा र शाखा अधिकृत परशुराम पोखरेल विरुद्ध पनि मुद्दा चलाएको छ। वीरगञ्ज महानगरपालिकाका मेयर सिंह गत साता पक्राउ परी धरौटीमा छुट्नु भएको थियो। भ्रष्टाचारको आरोप खेप्ने उहाँ महानगरपालिकाको पहिलो मेयर हुनुभएको छ। कैलालीमा शंकास्पद वस्तु भेटिएको छ। कैलालीको कलौरी गाउँपालिका 2 मा स्थानीयले नाली खन्ने क्रममा उक्त शंकास्पद वस्तु फेला पारेका हुन्। उक्त शंकास्पद वस्तु नेपाली सेनाको देवी दल गणबाट खटिएको बम डिस्पोजल टोलीले सुरक्षित साथ डिस्पोज गरेको छ। एसईई र कक्षा 12 परीक्षाका क्रममा जफत गरिएका मोबाइल फोन तथा स्मार्ट घडी पानीमा डुबाएर नष्ट गरिएको घटना विरुद्ध सिराहामा संयुक्त विद्यार्थी संगठनहरूले विरोध प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले सिराहा क्याम्पस अगाडिबाट जिल्ला प्रशासन कार्यालयसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले नष्ट गरिएका मोबाइल फोनको उचित क्षतिपूर्ति उपलब्ध गराउन, पीडित विद्यार्थीलाई न्याय दिन तथा सम्पत्तिमाथिको दमन बन्द गर्न पनि माग गरेका छन्। साथै विद्यार्थी संगठनहरूले प्रमुख जिल्ला अधिकारी मार्फत जिल्ला प्रशासन कार्यालय सिराहामा ज्ञापन पत्र बुझाउँदै घटनाको निष्पक्ष छानबिन, पीडितलाई क्षतिपूर्ति तथा जिम्मेवार पक्षमाथि कानुनी कारबाहीको पनि माग गरेका छन्। ज्ञापन पत्रमा संविधानले प्रत्याभूत गरेको सम्पत्तिको हक विपरीत कानुनी प्रक्रिया पूरा नगरी नष्ट गरिएको भन्दै आपत्ति जनाइएको छ। विद्यार्थी संगठनहरूले परीक्षा अनियमिततामा संलग्नमाथि कानुन बमोजिम कारवाही गर्न सकिने भए पनि निजी सम्पत्ति नष्ट गर्ने अधिकार नभएको बताएका छन्। परीक्षामा चोरी वा अनियमितताको पक्षमा नभई विधि कानुन र न्याय जवाफदेहिताको पक्षमा रहेको उल्लेख गर्दै दोषीमाथि कडा कानुनी कारवाही र पीडितलाई क्षतिपूर्ति दिन ज्ञापन पत्र मार्फत माग गरिएको छ। जिल्ला प्रशासन कार्यालय सिराहाले गत चैत्रमा सम्पन्न एसईई तथा कक्षा 12 का परीक्षाका क्रममा परीक्षार्थीबाट जफत गरिएका करिब 500 मोबाइल फोन र स्मार्ट घडीहरू नष्ट गरिदिएको थियो। प्रशासनका अनुसार 7वटा आइफोन, 489वटा विभिन्न कम्पनीका एन्ड्रोइड मोबाइल फोन तथा 5वटा स्मार्ट वाच बरामद गरिएको थियो। ती उपकरणको अनुमति बजार मूल्य 1 करोड रुपियाँभन्दा बढी रहेको बताइएको छ। मोबाइल व्यवस्थापनका लागि शिक्षा विकास तथा समन्वय इकाइ सिराहाका परीक्षा शाखा अधिकृत राजदेव यादवको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रतिनिधि सम्मिलित 5 सदस्यीय उपसमिति गठन गरिएको थियो। समितिले जिल्ला प्रहरी कार्यालय परिसरमा मोबाइलहरू 24 घण्टा पानीमा डुबाएर राखी पुनः प्रयोग गर्न नसकिने अवस्थामा पुर्याएर नष्ट गरेको जनाएको छ। प्रशासनले परीक्षाको मर्यादा कायम राख्न र भविष्यमा यस्ता उपकरणको दुरुपयोग रोक्न उक्त कदम चालिएको दावी गरेको छ। तर अभिभावक, कानुन व्यवसायी तथा विद्यार्थी संगठनहरूले उक्त निर्णयप्रति गम्भीर असन्तुष्टि जनाउँदै निष्पक्ष छानबिन, क्षतिपूर्ति र न्यायको माग गरेका छन्।
पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलन प्रकरणमा पूर्वपक्षका लागि कारागारमा रहेका महेन्द्र भोटे भनिने शिवबहादुर गुरुङ 6 महिनाभित्र 17 करोड 8 लाख रुपियाँ भन्दा बढी रकम फिर्ता गर्ने शर्तमा धरौटीमा रिहा भएका छन्। जिल्ला अदालत कास्कीले भोटेलाई 5 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो। अदालतको आदेश अनुसार उनले सहकारीका बचतकर्ताको रकम फिर्ता गर्ने प्रतिबद्धता जनाएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयले दायर गरेको सहकारी ठगी मुद्दामा उल्लेखित बिगो बराबरको रकम 6 महिनाभित्र बुझाउने सहमतिपछि अदालतले रिहाईको आदेश दिएको हो। सहकारी सञ्चालक समितिसँग भएको मिलापत्रका आधारमा जिल्ला न्यायाधीश हिमलाल बेलवासीको इजलासले आदेश जारी गरेको अदालत स्रोतले जनाएको छ। शुक्रबारको सुनवाईका क्रममा सहकारीका अध्यक्ष किरण श्रेष्ठ र सचिव दुर्गानाथ नेउपानेले भोटेसँग भएको सहमति अदालतमा पेश गरेका थिए। उनीहरूले भोटेका आमा आसमाया गुरुङको नाममा रहेको पोखरा 8 लोकुनसुवारा स्थित जग्गाको रोक्का फुकुवा गर्न पनि माग गरेका थिए। अदालतले उक्त जग्गा सहकारीको नाममा हस्तान्तरण गर्ने प्रयोजनका लागि रोक्का फुकुवा गर्न आदेश दिएको छ। अदालतले भोटेले सहमति जनाए अनुसार रकम बुझाए वा नबुझाएको विवरण सहित 6 महिनापछि पुनः मुद्दा इजलासमा पेश गर्न पनि आदेश दिएको छ। भोटे सूर्यदर्शन सहकारीका पूर्व सञ्चालक समिति सदस्य हुन्। उनी नेकपा एमाले निकट युवा संघ नेपालका पूर्व उपमहासचिव तथा 2079 को स्थानीय तह निर्वाचनमा कास्कीको मादी गाउँपालिकाका एमालेबाट अध्यक्ष पदका उम्मेद्वार थिए। अभियोग पत्र अनुसार उनले सहकारीको भवन आफ्नो नाममा पास गराएको र सहकारीको रकम अपचलन गरेको आरोप खेपिरहेका छन्। उक्त प्रकरणमा पूर्व अध्यक्ष जीवी राई, ज्ञानबहादुर बमजम, उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल र भोटेसहित 19 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले स्वदेशी उद्योगलाई संरक्षण गर्न अन्तर्राष्ट्रिय अभ्यास अनुसार आलोचना खेप्नुपर्ने अवस्था आए पनि कर पुनर्संरचना गरिएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको बजेट पछिको छलफल कार्यक्रममा उहाँले आन्तरिक उत्पादन संरक्षणका लागि कर संरचनामा परिवर्तन गरिएको बताउनुभयो। उहाँले अन्तशुल्क हटाएर आन्तरिक उत्पादन संरक्षण शुल्कको व्यवस्था गरिएको पनि उल्लेख गर्दै यस्तो शुल्क आयातित वस्तुमा मात्र लाग्ने र स्वदेशी उत्पादनमा नलाग्ने भएकाले आन्तरिक उत्पादनलाई संरक्षण पुग्ने बताउनु भएको छ। यद्यपि यो अन्तर्राष्ट्रिय रूपमा प्रचलित अभ्यास भने नभएको उहाँले स्वीकार गर्नुभयो। निश्चित समयलाई आन्तरिक उत्पादनलाई संरक्षण गर्नका लागि अन्तर्राष्ट्रिय अभ्यासको हिसाबले गाली खाने गरी कर लगाइएको उहाँले दावी गर्नुभएको छ। उहाँले उद्योगिक व्यवसायहरूले लामो समयदेखि संरक्षणको माग गर्दै आएको उल्लेख गर्दै सोही माग अनुसार आयातमा मात्र लाग्ने गरी कर संरचनामा हेरफेर गरिएको बताउनुभयो। प्लाइवुड उद्योगलाई लक्षित गरी अन्तशुल्क सम्बन्धी व्यवस्था परिवर्तन गरिएको पनि उहाँले बताउनु भएको छ। अर्थमन्त्रीले आन्तरिक उत्पादनलाई संरक्षण गर्नु सरकारको दायित्व भएको उल्लेख गर्दै यसका लागि केही नयाँ नीति व्यवस्था गरिएको पनि बताउनुभयो। उहाँले लामो समयदेखि छुन नसकिएका संस्थाहरूको पुनर्संरचना गर्न पनि सरकारले हात हालेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सिराहा जिल्ला अधिवेशनमा नेतृत्व चयनको विषयलाई लिएर सोमबार अधिवेशन स्थलमै झडप भएको छ। झडपका कारण निर्वाचन प्रक्रिया आज बिहानसम्मका लागि स्थगित गरिएको छ। सिराहाको 0 माइल स्थित अधिवेशन स्थलमा जिल्ला नेतृत्व चयनको विषयमा उत्पन्न विवादका क्रममा दुई समूहबीच धक्का मुक्का र हातपात समेत भएको हो। झडपमा ऱ्याट एक्सन टिमकै जिल्ला प्रमुख दिपेश लगायत केही व्यक्तिमाथि हातपात भएको छ। जिल्ला कार्यसमितिको नेतृत्व चयनलाई लिएर लामो समयदेखि मतभेद देखिँदै आएको थियो। अधिवेशनमा सुभाष यादव, राम सोगारथ यादव र वर्तमान सभापति हरि मैनाली सभापतिका आकांक्षी छन्। आइतबार दिनभर सर्वसहमतको प्रयास भए पनि टुङ्गो लागेको थिएन। त्यसपछि सोमबार बिहान 10 बजेबाट निर्वाचन प्रक्रिया सुरु गर्ने निर्णय भएको थियो। तर बिहान पनि वातावरण असहज देखिएपछि निर्वाचन प्रक्रिया रोकिएको हो। निर्वाचन आयोगले पुनः 2:30 बजेबाट फेरि प्रक्रिया अगाडि बढाउने प्रयास गरेको थियो। तर प्रक्रिया अगाडि बढाउन साथ निर्वाचन कार्यालय स्थलमै झडप भएको हो। राम सोगारथ यादवले आफूलाई सर्वसम्मत रूपमा सभापति चयन गर्नुपर्ने अडान राख्दै आइरहनु भएको छ भने सुभाष यादव र हरि मैनालीले लोकतान्त्रिक प्रक्रिया अनुसार निर्वाचन मार्फत नेतृत्व चयन हुनुपर्ने माग गर्दै आउनु भएको छ। विवाद थप चर्किँदै गएपछि पार्टीको केन्द्रीय निर्वाचन आयोगले नेतृत्व चयन प्रक्रिया तत्कालका लागि स्थगित गरेको जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले विद्युत महसुल बक्यौता असुली प्रक्रियालाई प्राथमिकता दिन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। बक्यौता असुलीले आफ्नो दैनिक कार्यसूचीमा राखेर अगाडि बढाउन उहाँले प्राधिकरणलाई भन्नुभएको हो। नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति र प्राधिकरणका उपकार्यकारी निर्देशकहरूको छुट्टा छुट्टै बैठकमा उहाँले महसुल बक्यौता लामो समयदेखि अल्झिरहेको र रकम समेत ठूलो रहेको हुँदा यसलाई छिटो फर्च्युट गर्नुपर्ने उहाँले सुझाव दिनुभयो। सञ्चालक समितिले बक्यौताबारे अध्ययन गर्न प्रशासकीय पुनरावलोकन समिति गठन गरिसकेको छ। अब विद्युत महसुल जरिवाना लगायतका विवाद समिति मार्फत पुनरावलोकन गर्न सकिन्छ। यस विषयमा प्राधिकरणको व्यवस्थापन नियमित तरिकाबाट अगाडि बढ्नुपर्छ, मन्त्री श्रेष्ठले भन्नुभयो। बक्यौता असुली गर्न मन्त्रीबाट के निर्देशन आउँछ भनेर पर्खिएर बस्न नहुने बताउँदै उहाँले विगतमा अध्ययन, छलफल र निर्णयहरू भइसकेकाले थप निर्णयको आवश्यकता नरहेको पनि बताउनुभयो। यी नियममा भएको प्रक्रिया अनुसार नै अगाडि बढ्न प्राधिकरणलाई उहाँले निर्देशन दिनुभएको छ। कसैले काखा कसैलाई पाखा गर्नु छैन। प्राधिकरणको उच्च व्यवस्थापनले बक्यौता असुलीमा मन्त्रालयको निर्देशन कुर्नुभन्दा आफ्नो संयन्त्र परिचालन गर्नेतर्फ ध्यान दिनुपर्छ, मन्त्री श्रेष्ठले भन्नुभयो।
जनमत पार्टीले प्रदेशहरूलाई पुनः स्वायत्तता घोषणा गर्न माग गर्दै प्रदर्शन गरेको छ। सोमबार माइती घरमा जनमत पार्टीले प्रदेशहरूलाई पुनः स्वायत्तता घोषणा गर्नुपर्ने लगायतका विभिन्न माग राखी प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी जनमत पार्टीका कार्यकर्ताहरूले प्रदेशहरूलाई पुनः स्वायत्तता घोषणा गर्न, कर्मचारी प्रशासन तथा स्थानीय तहलाई प्रदेश मातहत राख्न, जनसंख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्न तथा प्रहरी प्रशासन र प्रमुख जिल्ला अधिकारीलाई प्रदेश सरकार मातहत ल्याउन माग गरेका छन्। त्यस्तै 12 लाख रोजगारी सिर्जना गर्ने सरकारी प्रतिबद्धता पूरा गर्न, नेपाली सेनामा मधेसी र थारू समुदायको सामूहिक भर्ना सुनिश्चित गर्न तथा 54% जनसंख्या रहेको तराई मधेस क्षेत्रमा सोही अनुपातमा बजेट विनियोजन गर्नुपर्ने लगायतका मागहरू राख्दै प्रदर्शनमा उत्रिएका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले देशभरका 263 स्थानीय प्रहरी चौकी जीर्ण अवस्थामा रहेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले उक्त जानकारी दिनुभएको हो। उहाँले जीर्ण रहेको प्रहरी चौकीको पुनर्निर्माणका लागि बजेट नभएको बताउँदै सीमावर्ती तथा संवेदनशील क्षेत्रका कतिपय प्रहरी चौकी भत्किने अवस्थामा पुगेको उल्लेख गर्नुभएको छ। साथै उहाँले प्रहरी कर्मचारीहरू जोखिमपूर्ण संरचनामा काम गर्न बाध्य भएको पनि बताउनुभयो। चौकी नै लडेर केही दुर्घटना होला कि भन्ने चिन्ता रहेको उहाँको भनाइरहेको छ। अस्थायी चौकीहरू कति जीर्ण छन् भन्ने एकिन हिसाब नै नरहेको उहाँले बताउनुहुन्छ। संघीय मामिला तथा स्थानीय तहको समन्वयमा जीर्ण चौकीहरूको निर्माण हुन सके प्रहरी कर्मचारीहरूले ड्युटीपछि न्यूनतम मानवीय सुविधा पाउने अवस्था सिर्जना हुने उहाँको भनाइरहेको छ। आइजिपी कार्कीले स्थानीय प्रहरी चौकी माग भएका स्थानमा प्रहरीले संवेदनशीलतापूर्वक काम गरिरहेको जानकारी दिनुभयो। अत्यावश्यक स्थानहरूमा तत्काल प्रहरी परिचालन गर्ने गरिएको पनि उहाँको भनाइरहेको छ। साथै महानिरीक्षक कार्कीले कर्णाली प्रदेशको बाजुरा र हुम्ला जिल्लाको विवादित सीमा क्षेत्रमा प्रहरी चौकी निर्माण गर्न प्रहरी प्रधान कार्यालयले स्वीकृति नलिएको बताउनु भएको छ। समितिको बैठकमा उहाँले विवादको केन्द्रमा रहेको अस्थायी प्रहरी चौकी निर्माणबारे प्रहरी संगठनलाई औपचारिक रूपमा कुनै प्रस्ताव वा पत्राचार प्राप्त नभएको पनि जानकारी दिनुभयो। प्रदेश सरकारले बजेट विनियोजन गरेर चौकी निर्माण थालिएको उहाँको भनाइरहेको छ। उक्त क्षेत्रमा चौकी निर्माण थालिएपछि विवाद सिर्जना भएर झडप भएको उहाँको भनाइरहेको छ। उहाँका अनुसार उक्त क्षेत्रमा सीमा विवाद भनिए पनि मुख्य समस्याको जड जडीबुटी व्यापारको केन्द्र रहेको देखिएको छ। प्रहरीको प्रारम्भिक अध्ययन अनुसार विवादको पृष्ठभूमिमा सीमावर्ती क्षेत्रमा हुने जडीबुटी व्यापार, ओसार पसार तथा चीनतर्फको व्यापारिक पहुँच सम्बन्धी विषय पनि जोडिएको उहाँले बताउनुभयो। यसअघि गत कार्तिक महिनामा पनि चरीचरण विषयलाई लिएर दुई पक्षबीच झडप भएको उहाँले बताउनु भएको छ। हुम्ला बाजुरामा देखिएको सीमा विवादको दीर्घकालीन समाधान खोज्न संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले निर्देशन दिएको छ। समितिको सोमबार बसेको बैठकमा सभापति जयन्त देवी राईले उक्त निर्देशन दिनुभएको हो। दुई जिल्लामा देखिएको सीमा विवाद तत्काल शान्त देखिए पनि समस्याको दीर्घकालीन समाधान नभएको उहाँको भनाइरहेको छ। सभापति राईले सीमा विवादलाई 3 महिना जस्तो अस्थायी व्यवस्थापनबाट नभई दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने बताउनु भएको छ। राईले दुर्गम क्षेत्रमा कार्यरत कर्मचारी र सुरक्षाकर्मीलाई काममा खटाउने मात्र नभई त्यहाँको भौगोलिक कठिनाई, खाद्यान्न अभाव तथा जीवनयापनका चुनौतीहरूलाई ध्यानमा राखेर आवश्यक सुविधा उपलब्ध गराउन पनि सरकारलाई निर्देशन दिनुभएको छ। विवाद समाधानका लागि दुवै जिल्लाका जनप्रतिनिधि, स्थानीय तह प्रशासन र सरकारवाला पक्षबीच समन्वय तथा निरन्तर संवाद आवश्यक रहेको पनि उहाँले बताउनुभयो। सशस्त्र प्रहरी बल एपीएफ नेपालका महानिरीक्षक नारायण दत्त पौडेलले बाजुरा र हुम्लाको सीमा विवाद क्षेत्रमा संयुक्त सुरक्षा बेस क्याम्प स्थापना गर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उहाँले सो क्षेत्रमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त स्थायी बेस क्याम्प स्थापना गर्ने गरी प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। संयुक्त स्थायी बेस स्थापना गर्ने योजना तयार पारेर सम्बन्धित निकायमा प्रस्ताव पेश गरिसकिएको उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार उक्त क्षेत्रमा सुरक्षा चौकी स्थापनाको विषयलाई लिएर विवाद उत्पन्न भएको थियो। हाल उक्त तनाव नियन्त्रणमा आए पनि दीर्घकालीन समाधानका लागि प्राविधिक सीमाङ्कन, घटनाको अनुसन्धान र स्थानीय जनभावनालाई समानान्तर रूपमा सम्बोधन गर्नुपर्ने उहाँको भनाइरहेको छ। महानिरीक्षक पौडेलका अनुसार उक्त क्षेत्र संवेदनशील र रणनीतिक महत्वको स्थान हो। उक्त क्षेत्र बहुमूल्य जडीबुटी उत्पादन तथा ओसार पसारको प्रमुख मार्गको रूपमा रहेको बताउनुभयो। बाजुरा तथा हुम्ला दुवै जिल्लाका बासिन्दाले उक्त क्षेत्रलाई आफ्नो पहुँचमा राख्न खोजेको उहाँको भनाइरहेको छ। श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले मुलुकमा बाँदरको आतंकका कारण किसान मारमा परेको उल्लेख गर्दै 6 लाख बाँदर मार्नुपर्ने दावी गर्नुभएको छ। संसद भवन परिसरमा कुराकानी गर्दै उहाँले बाँदरले बालीनाली सखा पारेका कारण किसानको समस्या समाधान गर्न यो कठोर कदम आवश्यक रहेको उहाँले जिकिर गर्नुभयो। 600वटा बाँदर मारेको आरोपका सम्बन्धमा सोधिएको प्रश्नमा सांसद राईले आफूले प्रत्यक्ष रूपमा हत्या नगरेको तर जनताले बाँदर मार्दा आफूले त्यस कार्यमा सहयोग गरेको स्वीकार गर्नुभएको छ। पशु अधिकार कर्मीले जनावरको अधिकारका विषयमा गरिरहेको विरोधप्रति लक्षित गर्दै उहाँले व्यवहारिक समस्या बुझ्न आग्रह गर्नुभयो। एनिमल लभर्सहरू माइती घरमा बसेर आन्दोलन गरिरहेको तर वास्तविक समस्या किसानको मकैबारी र अलैँची घारीमा रहेको उहाँले बताउनु भएको छ। सांसद राईले आफू कुनै पनि कानुनी कारबाही वा जेल जान नडराउने पनि स्पष्ट पार्नुभयो।
प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करको दर हेरफेर गर्ने काम गर्नुभएको भन्दै छानबिनका लागि तत्काल संसदीय समिति गठन गर्न माग गरेको छ। सोमबार संघीय संसद भवन परिसरमा उक्त पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सञ्चारकर्मीमा आज अर्थमन्त्री वाग्लेले मन्त्रालयमा बसेर करका दर हेरफेर सम्बन्धी 17 पेज गराएको जिकिर गर्दै उहाँमाथि छानबिन गर्न संसदीय समिति नै गठन गर्नुपर्ने बताउनु भएको छ। उहाँले अर्थमन्त्री वाग्लेले करका दर चुहावट गराएर भन्सारमा नै नल्याइएको करिब 1200 वटा गाडीहरू भन्सार चेक जाँच पास भएको उल्लेख गर्दै आपत्ति समेत जनाउनुभयो। नेता शाहीले अर्थमन्त्री वाग्लेमाथि यस्तो अपराध गरेमा राजद्रोहको मुद्दा समेत लाग्न सक्ने कानुनी व्यवस्था रहेको पनि बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र राज पाण्डेले आर्टिफिसियल इन्टेलिजेन्स एआईको बढ्दो प्रयोगले विश्वव्यापी रूपमा ऊर्जा र पानीको चरम सङ्कट निम्त्याउन सक्ने चेतावनी दिनुभएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा उहाँले यसका विरुद्ध नीतिगत र नियमनको तयारी थाल्नुपर्ने बताउनुभयो। पाण्डेले एआईको युगमा प्रवेश गरिसकेको वर्तमान समयमा यसका नकारात्मक वातावरणीय असरहरूलाई नजरअन्दाज गर्न नमिल्ने पनि बताउनु भएको छ। उहाँका अनुसार एआईका ठूला डाटा सेन्टरहरू सञ्चालन गर्न अत्याधिक ऊर्जा र पानीको आवश्यकता पर्छ। यसले आउने दिनमा वातावरणीय सङ्कट, जलवायु परिवर्तन र वन विनाश जस्ता गम्भीर समस्याहरूलाई थप भयावह बनाउन सक्छ। एआईको प्रयोग नेपाली किसान र कृषि क्षेत्रको आधुनिकीकरणका लागि अनिवार्य रहेको उल्लेख गर्दै उहाँले प्रविधिको आवश्यकता र यसले निम्त्याउने वातावरणीय क्षतिबीच सन्तुलित व्यवस्थापन खोज्नुपर्ने चुनौती रहेको पनि औल्याउनुभयो। नेपालका लागि बेलायती राजदूत रोब फेनले नेपालको जलवायु उत्थानशीलता, कृषि क्षेत्रको व्यावसायिकता र दिगो विकासका लागि बेलायत सरकारले विभिन्न कार्यक्रम मार्फत सहयोग जारी राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै राजदूत फेनले बेलायती वैदेशिक सहायता मार्फत सञ्चालित परियोजनाहरूले नेपाली समुदायको आर्थिक र वातावरणीय अवस्था सुधार गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको बताउनुभयो। राजदूत फेनले नेपालमा उत्थानशीलता अनुकूल र समावेशीकरण कार्यक्रमका बारेमा चर्चा गर्दै राष्ट्रिय प्रकृति संरक्षण कोष र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँगको सहकार्यमा जोड दिनुभएको छ। उहाँका अनुसार बेलायतले हरित जलवायु कोष र हानि नोक्सानी कोष जस्ता अन्तर्राष्ट्रिय संयन्त्रहरूबाट नेपालका लागि जलवायु वित्तमा पहुँच बढाउन प्राविधिक सहयोग गरिरहेको छ। सम्पन्न भइसकेको साना किसान र कृषि व्यवसायका लागि व्यावसायिक कृषि कार्यक्रमको सफलतालाई स्मरण गर्दै राजदूत फेनले यस परियोजनाले नेपालका 1,56,203 साना किसानलाई बजारसँग जोडेको जानकारी दिनुभयो। यस कार्यक्रम मार्फत 83 करोड नेपाली रुपियाँ निजी लगानी परिचालन भएको र लाभान्वित मध्ये 62% महिला रहेको उहाँले उल्लेख गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अन्जान श्रेष्ठले सरकारले निजी क्षेत्रका व्यवसायलाई सम्पत्ति विवरण भर्न लगाएको प्रति आपत्ति जनाउनु भएको छ। महासंघले आयोजना गरेको एक कार्यक्रममा उहाँले सरकारी निकाय र बोर्डहरूमा प्रतिनिधित्व गर्ने निजी क्षेत्रका झण्डै 1000 व्यवसायी सहित 50,000लाई सम्पत्ति विवरण भर्न लगाएको प्रति आपत्ति जनाउनु भएको हो। यसले बजारमा गलत सन्देश गएको बताउँदै उहाँले बोर्डमा बस्ने निजी क्षेत्रका प्रतिनिधिहरूलाई यो झन्झटिलो व्यवस्थाबाट मुक्त गरिनुपर्ने बताउनु भएको छ। उहाँले स्टार्टअपका लागि बिना धितो कर्जाको व्यवस्था सराहनीय भए पनि यसको परिभाषा, ब्याजदर र ऋणको मोडालिटीमा पुनरावलोकन आवश्यक रहेको बताउनुभयो। नागरिक एपमा बिजनेस आइकन थपेर व्यवसाय दर्तादेखि बहिर्गमनसम्मका सम्पूर्ण प्रक्रिया एकीकृत गर्न उहाँले सरकारलाई सुझाव समेत दिनुभएको छ। विश्वकै सबैभन्दा ठूलो मानिने कृत्रिम बुद्धिमत्ता एआई कोडिङ तथा रोबोटिक्स प्रतियोगिता कोडेभर 7.0मा सहभागी भई जित निकालेका नेपाली विद्यार्थीलाई निमा फाउन्डेसनले सम्मान गरेको छ। इन्डोनेसियाको जाकार्ता स्थित बोनिस विश्वविद्यालयमा आयोजित उक्त प्रतियोगितामा नेपालका 6 वटा टोलीले प्रतिष्ठित अन्तर्राष्ट्रिय पुरस्कार जित्न सफल भएका छन्। काठमाडौँमा एक कार्यक्रम गरी फाउन्डेसनले सम्मान गरेको हो। 70 भन्दा बढी देशका प्रतिस्पर्धीहरू सहभागी रहेको उक्त प्रतियोगितामा नेपालबाट 9वटा टोलीले भाग लिएका थिए। पुरस्कृत 6 टोली बाहेक अन्य 3 नेपाली टोली पनि विश्वका उत्कृष्ट 30 भित्र स्थान बनाउन सफल भएका छन्। 7 देखि 18 वर्ष उमेर समूहका विद्यार्थीका लागि आयोजना गरिएको उक्त वार्षिक अन्तर्राष्ट्रिय प्रविधि प्रतियोगितामा नेपाली विद्यार्थीले असुरक्षित खानेपानी, वायु प्रदूषण, स्मार्ट कृषि र औषधि व्यवस्थापन जस्ता गम्भीर र समसामयिक विषयमा आधारित नवप्रवर्धनात्मक परियोजनाहरू प्रस्तुत गरेका थिए। प्रतियोगितामा Asia Pacific School, Reliance Public School, JD Boarding English Secondary School र स्कल्स अफ ग्लोबलसँग आबद्ध विद्यार्थीले विभिन्न विधामा पुरस्कार प्राप्त गरेका हुन्। रूपन्देहीको भैरवा स्थित एसियन होटल लिमिटेडले फिफा विश्वकप फुटबललाई लक्षित गर्दै विशेष प्रदर्शनी तथा खेलकुद प्रबन्धका कार्यक्रमहरू सार्वजनिक गरेको छ। होटलले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत फुटबल प्रेमीहरूका लागि सामूहिक रूपमा खेल हेर्ने व्यवस्था मिलाएको हो। यस कार्यक्रमका लागि होटलले नेपाली राष्ट्रिय फुटबल टोलीका चर्चित खेलाडी अन्जन विष्टसँग सहकार्य गरेको छ। होटलका अध्यक्ष पारस अधिकारीका अनुसार व्यापारिक प्रयोजनभन्दा माथि उठेर खेलकुदको माध्यमबाट समाजलाई जोड्ने र स्थानीय स्तरमा फुटबलको माहौल सिर्जना गर्ने उद्देश्यले यो पहल गरिएको हो। भैरहवामा स्पोर्ट्स बारको अभाव महसुस गर्दै होटलले क्रिकेटका गतिविधि मार्फत खेलकुद बारको अवधारणा सुरु गरेको थियो। सोही पूर्वाधारलाई प्रयोग गर्दै यसपटक फुटबल समर्थकहरूका लागि सामूहिक जमघट र मनोरञ्जनको थलो बनाउने होटलको योजना छ। मध्यरातमा हुने खेलहरूका बावजुद पनि दर्शकहरूको उल्लेख्य उपस्थिति रहने र खेल प्रेमीहरूमा बेग्लै उत्साह पैदा हुने विश्वास अध्यक्ष अधिकारीले लिनुभएको छ। राष्ट्रिय खेलाडी अञ्जन विष्टको उपस्थितिले दर्शकलाई थप गौरवान्वित र उत्साहित बनाउने होटलले जनाएको छ। एक्लै बसेर फुटबल हेर्नुभन्दा साथीभाइको जमघटमा सामूहिक रूपमा खेल हेर्नुको मजा बेग्लै हुने भन्दै होटलले भैरहवा र आसपासका सम्पूर्ण खेलप्रेमीहरूलाई होटलमा आएर विश्वकपको आनन्द लिन पनि आग्रह गरेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका सदस्य अञ्जन विष्टले नेपाली फुटबलको दिगो विकासका लागि नियमित लिग र तल्लो तहको फुटबल संरचना बलियो हुनुपर्नेमा जोड दिनुभएको छ। हाल देशभर फुटबलको माहौल उत्साहजनक रहेको उल्लेख गर्दै विष्टले रोकिएर बसेको घरेलु लिगलाई निरन्तरता दिनु आवश्यक रहेको बताउँदै आगामी दिनमा नेपाली फुटबलको अवस्थामा सुधार आउने विश्वास व्यक्त गर्नुभयो। सोमबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से 20.27 अङ्कले घटेर 2735.14 बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। शुक्रबार 5 अर्ब 62 करोड रुपियाँ कारोबार भएकोमा सोमबार 4 अर्ब 8 करोड रुपियाँको कारोबार भएको छ। सोमबार 356वटा धितोपत्रको 92,36,677 किता सेयर किनबेच भएको हो। सोमबार 43 कम्पनीको सेयर मूल्य बढेको छ भने 221वटाको घटेको छ। त्यसै 6 कम्पनीको स्थिर रहेको छ। फिल्म लाली बजारको कमाई 9 करोड नजिक पुगेको छ। वैशाख 25 गते रिलिज भएको फिल्मले जेठ 24 गते आइतबारसम्म 8,78,08,198 रुपियाँ ग्रस कमाई गरिसकेको छ। चलचित्र विकास बोर्डले सोमबार सार्वजनिक गरेको विवरण अनुसार उक्त फिल्मले 2,98,227वटा टिकट बिक्री गरेको छ। बोर्डले सोमबार लाली बजार सहित 7वटा नेपाली फिल्मको बक्स अफिस विवरण सार्वजनिक गरेको छ। विवरण अनुसार फिल्म मिज्जूले 1,31,11,859 रुपियाँ ग्रस कमाएको छ। जेठ 8 गते रिलिज भएको उक्त फिल्मको 45,533वटा टिकट बिक्री भएका छन्। त्यस्तै जेठ 8मा रिलिज भएको काजीको कमाई 44,38,985 रुपियाँ ग्रस छ। उक्त फिल्मलाई 14,269 जनाले हेरेका छन्। फिल्म परालको आगोको कमाई 4,28,11,445 रुपियाँ छ। 1,54,136 टिकट बिक्री भएको उक्त फिल्म वैशाख 11 गते रिलिज भएको थियो। त्यस्तै जेठ 15 गते रिलिज भएको फिल्म रोल नम्बर 1 को कमाई 94,91,680 रुपियाँ ग्रस छ। उक्त फिल्मलाई 31,788 जनाले हेरेका छन्। जेठ 1 गते रिलिज भएको लाइफ ड्यामेजले 34,40,015 रुपियाँ ग्रस कमाएको छ। उक्त फिल्मलाई 11,248 जनाले हेरेका छन्। जेठ 15 गते रिलिज भएको फिल्म कुम्भले 3,32,410 रुपियाँ ग्रस कमाएको छ। उक्त फिल्मलाई 1,494 जनाले हेरेका छन्। चलचित्र विकास बोर्डले यो सातादेखि हरेक सोमबार आइतबारसम्मको बक्स अफिस रिपोर्ट सार्वजनिक गर्नेछ। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीलाई विदेश जाने बाटो खुला गर्न अस्वीकार गरेको छ। फिफा विश्वकप 2026मा सहभागी हुन जाने उद्देश्यले विदेश जान रोक लगाउने निर्णय फिर्ताका लागि एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङ र महासचिव किरण राई राखेप पुगेका थिए। तर राखेपले तत्कालको अवस्थामा पदाधिकारीलाई विदेश जाने बाटो खुला गर्न अस्वीकार गरेको सदस्य सचिव रामचलित्र मेहताले जानकारी दिएका छन्। स्रोतका अनुसार विदेश जाने बाटो खुला गर्न भन्दै एन्फा पदाधिकारीहरू अध्यागमन विभाग पनि पुगेका थिए। तर अध्यागमनले राष्ट्रिय खेलकुद परिषद राखेपबाट नै सिफारिस लिएर आउन भनेपछि उनीहरू राखेप पुगेका हुन्। 11 जुनबाट सुरु हुने फिफा विश्वकप 2026मा सहभागी हुन अध्यक्ष नेम्वाङ र महासचिव राई सोमबार राति मेक्सिको जाने तयारी गरेका थिए। यद्यपि उनीहरूको प्रयासलाई राखेपले भने रोक लगाएको छ। आर्थिक विषयको छानबिनका लागि राखेपको सिफारिसमा अध्यागमन विभागले गत वैशाखमा एन्फाका सबै पदाधिकारीलाई विदेश जान रोक लगाएको थियो। पुँजी बजार नियामक नेपाल धितोपत्र बोर्ड 34औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सवको अवसरमा प्रतिबद्धता पत्र सार्वजनिक गर्दै अध्यक्ष उत्तर कुमार खत्रीले पुँजी बजारलाई सुरक्षित, प्रतिस्पर्धी र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको बनाउने कार्यमा बोर्ड क्रियाशील रहेको बताउनु भएको छ। बोर्ड यति बेला कार्यकारी अध्यक्ष विहीन हुँदा सञ्चालक समितिमा अर्थ मन्त्रालयबाट प्रतिनिधित्व गर्ने पदाधिकारी स्वत अध्यक्षको जिम्मेवारीमा रहने व्यवस्था बमोजिम खत्रीले सम्हालिरहनु भएको छ। प्रतिबद्धता पत्रमा नेप्से तथा सिडिएससीको पुनर्संरचना गर्ने प्रतिबद्धता समेत जनाइएको छ। पेन्सन कोष, बीमा, म्युचुअल फन्ड र गैर आवासीय नेपालीको सहभागिता विस्तार गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। अध्यक्ष खत्रीले पुँजी बजारको विकास तथा सुधारका लागि विभिन्न समयमा गठन भएका आयोग तथा कार्यदलहरूले दिएका सुझाव समेत क्रमशः कार्यान्वयन गरिने प्रतिबद्धता जनाएको छ। सूचीकृत कम्पनीका धितोपत्र बिक्री लाग्दै आएको पुँजीगत लाभकर अन्तिम हुने व्यवस्था गरिएसँगै बजार थप गतिशील हुने अपेक्षा गरिएको छ। प्रतिबद्धता पत्रमा उल्लेख छ। त्यति मात्रै होइन, आफ्नै काम कारवाही प्रभावकारी बनाउन नसकेको नियामकीय क्षमता सुदृढीकरण गर्ने प्रतिबद्धता दोहोर्याएको छ। हङकङलाई डिएल प्रणालीमा 19 रनले पराजित गर्दै नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोली एसियाली खेलकुद एसियाडको छनौट प्रतियोगिताको च्याम्पियन बनेको छ। सिंगापुरमा सोमबार भएको प्रतिस्पर्धात्मक फाइनल खेलमा हङकङले दिएको 189 रन पछ्याउने क्रममा 114 रन बनाएर खेलिरहेको बेला वर्षा भएपछि नेपाल विजेता भएको हो। त्यति बेला नेपालले 11.3 ओभरमा 2 विकेटको क्षतिमा 114 रन बनाएको थियो। हङकङका अनुभवी ब्याटर अंशुमन रथले 80 रन बनाएपछि टोलीले 7 विकेटको क्षतिमा 188 रनको चुनौतीपूर्ण स्कोर बनाएको थियो। जवाफमा फर्ममा रहेका नेपालका ओपनर कुशल भुर्तेलले 40 बलमा 65 रन बनाउँदै नेपाललाई जितको बाटोतर्फ डोर्याए। यसअघि टस जितेर नेपालले पहिले फिल्डिङ गर्ने निर्णय गरेको थियो। शेर मल्लले दोस्रो ओभरमा निजाकत खानको विकेट लिएर नेपाललाई सुरुवात दिलाएका थिए भने तेस्रो ओभरमा कर्ण केसीले अनुभवी ब्याटर बाबर हायतलाई 0 रनमा पेभिलियन फर्काएपछि नेपालले सुरुवातमा खेल पकडमा राखेको थियो। तर त्यसपछि लामो समयदेखि हङकङ टोलीबाट खेल्दै आएका अनुभवी अंशुमन रथले इनिङ बलियोसँग सम्हाले। लामो इनिङ खेल्ने क्रममा उनले 65 बलमा 80 रन बनाए, जसमा 6 छक्का र 6 चौका सामेल थियो। उनी बाहेक सईद वासिफले आक्रामक रूपमा 28 बलमा 55 रन बनाए। बलिङमा नेपालका शेर मल्ल चम्किए। उनले कुल 4 विकेट लिएका थिए। अरू बलरहरू भने महँगो साबित देखिएका थिए। सन्दीप लामिछाने 46 रन तथा कर्ण केसीले 45 रन खान पुगेका थिए। कर्ण केसीले 2 तथा सन्दीप लामिछानेले 1 विकेट लिए। पछिल्लो दुई खेलमा लगातार शतकीय पारी खेली कीर्तिमान बनाएका ओपनर कुशल भुर्तेलले फाइनलमा पनि आफ्नो क्षमता जारी राखे। ओपनर सहयात्री आसिफ शेख पहिलो बलमा आउट भए पनि कुशलले विपक्षी बलरमाथि लगातार आक्रमण गरेका थिए। कुशलले 40 बलमा 65 रन बनाए, जसमा 8 चौका र 3 छक्का सामेल थियो। त्यस्तै रोहित पौडेलले 35 तथा कप्तान दिपेन्द्र सिंह एरीले 9 रन बनाएर अभिजित रहेका थिए। जापानमा आगामी सेप्टेम्बरमा हुने 20औं नागोया एसियाडमा नेपाल लगायत हङकङ, मलेसिया र ओमान छनौट भइसकेका छन्। सोमबार नै तेस्रो स्थानका लागि भएको खेलमा मलेसियाले ओमानलाई 8 विकेटले पराजित गर्यो। एसियाडमा पहिले सिधै छनौट हुने गरे तापनि अहिले छनौट चरण पार गर्नुपर्ने नियम बनेको हो। नेपाली क्रिकेट टिमका ओपनिङ ब्याटर कुशल भुर्तेल एसियन गेम्स पुरुष क्रिकेट छनौटको प्लेयर अफ the series घोषित भएका छन्। भुर्तेल प्रतियोगितामा शानदार ब्याटिङ गर्दै 4 खेलमा 2 शतक र 1 अर्धशतक सहित 340 रन बनाए। भुर्तेलले प्रतियोगितामा शानदार ब्याटिङ गर्दै 4 खेलमा 2 शतक र 1 अर्धशतक सहित 340 रन बनाए। उनी प्रतियोगितामा सबैभन्दा धेरै रन बनाउने खेलाडी समेत बनेका छन्। उनले चीन विरुद्धको पहिलो खेलमा 43 बलमा 129 रन बनाएका थिए। उक्त खेलमा उनले एकै ओभरमा 6 छक्का समेत प्रहार गरेका हुन्। मलेसियासँगको दोस्रो खेलमा 54 बलमा 126 रन बनाए। लगातार 2 शतक प्रहार गर्ने पहिलो नेपाली खेलाडी समेत बने। ओमान विरुद्धको सेमी फाइनलमा 20 रन बनाएका थिए। सोमबार भएको हङकङसँगको फाइनलमा उनले 40 बलमा महत्त्वपूर्ण 35 रन बनाएर जितको आधार तय गरेका थिए। फिफा विश्वकप 2026 सुरु हुन केही दिन अघि आयोजक राष्ट्र अमेरिकाका लागि चिन्ताजनक खबर प्रकाशित भएको छ। लस एन्जलस स्थित विश्वकपका खेल हुने स्टेडियमका करिब 2000 आतिथ्य क्षेत्रका कामदारले हडतालमा जाने पक्षमा मतदान गरेका छन्। 5.5 अर्ब डलर लागतमा बनेको सोफी स्टेडियममा विश्वकपका 8वटा खेलहरू आयोजना हुनेछन्। फिफाको नियमअनुसार प्रतियोगिताका क्रममा यसलाई लस एन्जलस स्टेडियम नामले चिनिनेछ। वाल स्ट्रिट जर्नलका अनुसार भाँडा माझ्ने कर्मचारीदेखि बारटेन्डर, सर्भर र कोकसम्मका कामदारले हडतालको पक्षमा मतदान गरेका हुन्। 96% सदस्यले हडताललाई समर्थन गरेका छन्। हडताल भएमा जुन 12मा सह आयोजक अमेरिका र पाराग्वे बीच हुने विश्वकपको खेल प्रभावित हुन सक्ने बताइएको छ। कामदारहरू जुनसुकै समयमा काम छाड्न सक्ने युनियनले चेतावनी दिएको छ। कामदारहरूले तलब वृद्धि, ठेक्का प्रणालीबाट हुने असुरक्षाको अन्त्य तथा सम्भावित आप्रवासन कारवाहीबाट सुरक्षा माग गरेका छन्। हालै अमेरिकी गृह सुरक्षा विभागका अधिकारीहरू विश्वकप खेलका क्रममा सुरक्षा व्यवस्थाका लागि उपस्थित रहने जानकारी सार्वजनिक भएपछि कामदारहरूको चिन्ता बढेको बताइएको छ। युनियनका सह अध्यक्ष कर्ट पिटरसनले विश्वकपबाट अरबौं डलरको आम्दानी हुने भए पनि कामदारहरू अझै आधारभूत अधिकारका लागि सङ्घर्ष गर्नु परेको बताएका छन्। स्टेडियमको खानपान तथा सेवा व्यवस्थापन गर्ने कम्पनी लेजेन्ड्स ग्लोबलले भने वार्ता मार्फत समस्या समाधान हुने विश्वास व्यक्त गरेको छ। विश्वकप जुन 11मा मेक्सिको सिटीमा हुने मेक्सिको र दक्षिण अफ्रिका बीचको उद्घाटन खेलबाट सुरु हुनेछ। हडताल भएमा विश्वकपकै सुरुवाती चरणको सञ्चालन व्यवस्थापनमा असर पर्ने चिन्ता बढेको छ। फिलिपिन्सको दक्षिणी क्षेत्रमा सोमबार गएको 7.8 म्याग्निच्युडको भूकम्पमा परी कम्तीमा 31 जनाको मृत्यु भएको प्रान्तीय अधिकारीहरूले बताएका छन्। राष्ट्रिय प्रकोप अधिकारीका अनुसार कम्तीमा एक दर्जन व्यक्ति अझै हराइरहेका छन् भने 134 जना व्यक्ति घाइते भएका छन्। करिब 7,20,000 जनसङ्ख्या रहेको उक्त जनरल सन्तोषको दक्षिणमा गएको भूकम्पले कम्तीमा 9 जनाको ज्यान लिएपछि फिलिपिन्सका अधिकारीहरूले प्रभावित तटीय क्षेत्रका मानिसहरूलाई उच्च स्थानमा जान आग्रह गरेका छन्। अमेरिकी भौगर्भिक सर्वेक्षण संस्थाका अनुसार भूकम्प गएको करिब 2 घण्टापछि 6.5 म्याग्निच्युडको शक्तिशाली पराकम्प भएको थियो। जनरल सान्तोसका एएफपीका एक पत्रकारले सोमबार दिउँसो उद्धारकर्मीहरूले ग्राहकहरूको भिडभाड भइरहने एक लोकप्रिय किराना पसल भत्किँदा भग्नावशेषमा पुरिएका भनिएका दुई कर्मचारीको मृत शरीरलाई निकाल्ने प्रयास गरिरहेको देखिएको थियो। अति प्रभावित सारङ्गानी प्रान्तका विपद प्रमुख रेने पुन्जालानले एफपीएफलाई बताए अनुसार ग्लान नगरपालिकामा मात्रै पहाडको फेदमा पहिरोले घर पुरिँदा 14 जनाको मृत्यु भएको हो। भूकम्प लगत्तै पहिरो खसेको थियो। धेरै मानिसको ज्यान गइसकेको छ, उनले भनेका छन्। केही क्षेत्रमा मानवीय क्षति भए नभएको विवरण अझै आउन बाँकी रहेको उनले बताएका छन्। सामाजिक सञ्जालमा पोस्ट गरिएको र एफपीएफले प्रमाणित गरेको भिडियोमा जनरल सान्टोस सिटीमा जेलिबी फास्ट फुड रेस्टुरेन्ट भएको सपिङ सेन्टर भग्नावशेषमा परिणत भएको देखिएको छ भने विद्यालयको एउटा भवन भत्किएर अर्को भवनमाथि परेको देख्न सकिन्छ। एएफपीले प्राप्त गरेको अर्को भिडियोमा भूकम्पले उनीहरूलाई यताउता पछाडि अगाडि हल्लाउँदै गर्दा साना स्कुले बालबालिकाहरू शिक्षकको काखमा चिच्याइरहेको देख्न सकिन्छ। स्कुलको आधिकारिक फेसबुक पेजमा अपलोड गरिएको भिडियोको अन्त्यमा विद्यालय परिसरको पृष्ठभूमिमा एक कमजोर धातुको संरचना भत्किएको देखिएको थियो, तर त्यसबाट कोही हताहती नभएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरान दुवै पक्षले तत्काल युद्धविराम गर्न खोजिरहेको दावी गरेका छन्। ट्रम्पले सोमबार यसो भनिरहँदा उता इजरायल र इरान भने एकअर्कामाथि आक्रमण गर्न लागिरहेका छन्। इजरायल र इरान दुवै पक्षले तत्काल युद्धविराम गर्न खोजिरहेका छन्। शान्ति सम्बन्धी अन्तिम वार्ता अगाडि बढिरहेको छ, ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखेका छन्। अज्ञानता वा मूर्खताले बाधा पुर्याउन सक्छ। अन्तिम सम्झौता नभएसम्म नाकाबन्दी पूर्ण शक्ति र प्रभावका साथ रहने उनले बताएका छन्। चिजहरू छिटो अगाडि बढ्नुपर्छ। यस विषयमा तपाईँको एकाग्रताका लागि धन्यवाद दिन्छु, ट्रम्पले भनेका छन्। इरानले इजरायलसँग कम्तीमा केही दिनसम्म लडाईँ जारी रहने सम्भावनालाई ध्यानमा राख्दै लामो सैन्य अभियानको तयारी थालेको जनाएको छ। इजरायली सैन्य अधिकारीले सोमबार सञ्चारकर्मीसँग कुराकानी गर्दै इरानसँगको तनाव तत्काल अन्त्य हुने संकेत नदेखिएको र सङ्घर्ष लम्बिन सक्ने बताएका छन्। अधिकारीहरूका अनुसार अप्रिलमा भएको युद्धविराम सम्झौता इरानले तोडेको दावी गर्दै आइतबार रातिदेखि इरानले इजरायलतर्फ ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गर्न थालेको आरोप लगाएको छ। इजरायली रक्षा बल आइडिएफका अनुसार इरानले हालसम्म करिब 30 वटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको छ। यसैबीच यमनका इरान समर्थित हुती विद्रोहीहरूले पनि इजरायलतर्फ दुईवटा क्षेप्यास्त्र प्रहार गरेका थिए। तीमध्ये एउटा इजरायली प्रतिरक्षा प्रणालीले खसालेको र अर्को इजरायली भूभागसम्म पुग्न नसकेको दावी गरिएको छ। इजरायलले इरान विरुद्ध दुई चरणमा हवाई आक्रमण गरेको जनाएको छ। पहिलो चरणमा इरानका रणनीतिक हवाई प्रतिरक्षा प्रणालीलाई निशाना बनाइएको थियो। दोस्रो चरणमा ब्यालिस्टिक क्षेप्यास्त्र तथा अन्य हतियार उत्पादनमा सहयोग गर्ने भनिएको महशहर पेट्रोकेमिकल केन्द्रलाई लक्षित गरिएको इजरायलले दावी गरेको छ। आफ्नो ऊर्जा पूर्वाधारमाथि आक्रमण जारी रहे पश्चिम एसियाका अन्य ऊर्जा केन्द्रहरू पनि निशानामा पर्ने चेतावनी इरानले दिएको छ। इरानको अर्ध सरकारी समाचार संस्था फार्स न्युज एजेन्सीले एक अज्ञात सैन्य स्रोतलाई उद्धृत गर्दै जनाए अनुसार इरानले अमेरिकी वा इजरायली स्वामित्व अथवा लगानी रहेका क्षेत्रीय तेल तथा ग्यास संरचनाहरूलाई वैध सैन्य लक्ष्य मान्ने बताएको छ। स्रोतका अनुसार इरानका ऊर्जा केन्द्रहरूमा थप आक्रमण भए अमेरिका र इजरायलसँग सम्बन्धित सबै तेल तथा ग्यास पूर्वाधार लक्षित गरिनेछ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्स कर्प्सले सोमबार जारी गरेको वक्तव्यमा इजरायलले मशहर स्थित पेट्रोकेमिकल केन्द्रमा गरेको आक्रमणको जवाब स्वरूप इजरायलको हाइफा क्षेत्रमा रहेको ऊर्जा पूर्वाधारमाथि क्षेप्यास्त्र प्रहार गरिएको जनाएको छ। आईआरसीजीले इजरायलले खतरनाक खेल सुरु गरेको आरोप लगाउँदै अब द्वन्द्वको दायरामा सम्पूर्ण क्षेत्रका ऊर्जा संरचनाहरूसम्म फैलिन सक्ने चेतावनी दिएको छ। इरानको अर्को अर्ध सरकारी समाचार संस्था तस्मिन न्युज एजेन्सीका अनुसार दक्षिण पश्चिम इरानको महशहर विशेष आर्थिक क्षेत्रमा रहेको कारुन पेट्रोकेमिकल कम्पनी आक्रमणको चपेटामा परेको छ। हालसम्म मानवीय क्षति नभएको जनाएको छ भने भौतिक क्षतिको विवरण सङ्कलन भइरहेको बताइएको छ। चीनका राष्ट्रपति सी जिनपिङ 7 वर्षपछि पहिलोपटक उत्तर कोरियाको राजधानी प्योङयाङ पुगेका छन्। दुई दिने राजकीय भ्रमणका क्रममा उनले उत्तर कोरियाली नेता किम जोङ उनसँग उच्चस्तरीय वार्ता गर्दै द्विपक्षीय सम्बन्ध, आर्थिक सहकार्य र क्षेत्रीय सुरक्षाका विषयमा छलफल गर्ने कार्यक्रम रहेको छ। विश्लेषकहरूका अनुसार उक्त भ्रमणले उत्तर कोरियामाथि चीनको प्रभाव पुनः बलियो बनाउने र बदलिँदो अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा बेजिङको भूमिका थप स्पष्ट पार्ने अपेक्षा गरिएको छ। चिनिया सरकारी समाचार संस्था सिन्हुवाका अनुसार सीसँग उनकी पत्नी लियुयाङ, विदेश मन्त्री वाङ यी तथा चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ अधिकारीहरू पनि प्योङयाङ पुगेका छन्। गत वर्ष बेजिङमा भएको भेटपछि सी र किम बीचको यो पहिलो औपचारिक शिखर वार्ता हो। भ्रमणको विस्तृत कार्यसूची सार्वजनिक नगरिए पनि जानकारहरूका अनुसार वार्ताको केन्द्रमा चीन उत्तर कोरिया सम्बन्धको सुदृढीकरण, आर्थिक सहयोग विस्तार तथा क्षेत्रीय सुरक्षा अवस्था रहनेछन्। दुवै देशले पछिल्ला वर्षमा अमेरिकासँग छुट्टा छुट्टै तनाव सामना गरिरहेका बेला पुरानो रणनीतिक साझेदारलाई पुनः सक्रिय बनाउन खोजिरहेको देखिएको छ। उक्त भ्रमण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सी जिनपिङले गत महिना गरेको शिखर वार्तापछि भएको हो। आगामी महिनाहरूमा सी र ट्रम्पबीच पुनः भेटवार्ता हुने अपेक्षा समेत गरिएको छ। विश्लेषकहरूका अनुसार उत्तर कोरियामाथिको प्रभाव प्रदर्शन गर्न सक्नु चीनका लागि अमेरिकासँगको कूटनैतिक प्रतिस्पर्धामा महत्त्वपूर्ण पक्ष बन्न सक्छ।
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको छ। पश्चिम एसियामा इजरायल र इरानबीच बढ्दो सैन्य तनावका कारण सोमबार लगानीकर्ताहरू त्रस्त बनेपछि कच्चा तेलको मूल्य तीव्र रूपमा बढेको हो। लन्डन आइसी एक्सचेन्जको कोमेक्स डिभिजनमा ब्रेन्ट क्रुडको भाव प्रति ब्यालर $4.42 ले बढेर प्रति ब्यालर $97.15 पुगेको छ। त्यस्तै न्युयोर्क मर्कन्टाइल एक्सचेन्जको डिभिजनमा अमेरिकी बेन्चमार्क वेस्ट टेक्सास इन्टरमिडिएटको भाव पनि 4.07% बढेर ब्यालरकै $94.61 पुगेको छ। इरानमाथि थप आक्रमण नगर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई चेतावनी दिएको भए पनि इजरायलले दक्षिण पश्चिम इरानको पेट्रोकेमिकल कारखानामा आक्रमण गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको प्रतिष्ठित टिभी च्यानल एनबिसीलाई दिइरहेको अन्तर्वार्ता छाडेर हिँडेका छन्। पत्रकार क्रिस्टिल बेल्करसँगको अन्तर्वार्ताका क्रममा उनले दिएका जवाफलाई पत्रकारले प्रतिप्रश्न गरेपछि ट्रम्पले अन्तर्वार्ता छाडेर हिँडेका हुन्। ट्रम्पले सञ्चार माध्यम, पूर्व राष्ट्रपति जो बाइडेन र क्यालिफोर्नियाको निर्वाचन प्रणालीमाथि गम्भीर आरोप लगाउँदै तीव्र आक्रोश पोखे। एनबिसी न्युजको मिट the press ट्रम्पले सञ्चार माध्यमलाई फेक, फोहोर र बेइमानको संज्ञा दिएका छन्। ट्रम्पले पूर्व राष्ट्रपति जो बाइडेन र उनको प्रशासन ओभल अफिसको दुरुपयोग गरेर जनताको जीवन बर्बाद पारेको र निर्दोषहरूलाई जेल हालेको आरोप लगाए। बाइडेनलाई मूर्ख भन्दै ट्रम्पले उनी वरपर के भइरहेको छ भन्ने थाहा पाउने गरी स्मार्ट छैनन्, तर उनलाई घेरेर बस्ने मानिसहरूले जनताको जीवन बर्बाद पारे। चुनाव धाँधलीयुक्त भएको दावीप्रति पत्रकारले के प्रमाण छ भनेकी थिइन्। सन् 2020 को राष्ट्रपतीय निर्वाचन र हाल क्यालिफोर्नियामा भइरहेको मतदान प्रक्रिया दुवैमा व्यापक धाँधली भएको ट्रम्पले दावी गरे। क्यालिफोर्नियामा मतगणना ढिलो भएको विषयलाई लिएर उनले त्यहाँ चुनावमा धाँधली भइरहेको आरोप लगाए। जब पत्रकारले यी आरोपहरू पुष्टि गर्ने कुनै प्रमाण छन् भनी पटक पटक प्रश्न गरिन्, तब ट्रम्प आक्रोशित हुँदै जङ्गिए। तपाईँले भन्नुभएको कुराको कुनै प्रमाण छैन, उनले भनेका छन्। अन्तर्वार्ताकारको भनाइमा ट्रम्पले भने, त्यहाँ प्रशस्त प्रमाण छन्, त्यहाँ प्रमाण बाहेक केही पनि छैन, केवल हेरे पुग्छ। अन्तर्वार्ताकारले त्यो प्रमाण होइन भनिन्। आफूले उठाएका प्रश्नको ठोस प्रमाण दिन नसकेपछि ट्रम्पले अन्तर्वार्ताकार टिभी च्यानलप्रति व्यक्तिगत आक्रमण सुरु गरे। ट्रम्पले भने, तिमी कि त बेमान हौ कि त मूर्ख हौ, तिमी उनीहरूको इसारामा नाचिरहेका छौ। तिम्रो नेटवर्कलाई थाहा छ कि चुनावमा धाँधली भएको छ। आफूले अभूतपूर्व जित हासिल गरेको तर मिडियाले 94% नकारात्मक कभरेज दिएको दावी गर्दै ट्रम्पले एनबिसी र सीएनएन जस्ता सञ्चार माध्यमहरू एकतर्फी र अविश्वसनीय रहेको पनि आरोप लगाए। अन्तर्वार्ताको अन्त्यमा ट्रम्पले थपे, हाम्रो देश त्यस्तो बेइमान प्रेसका साथ कहिल्यै महान बन्न सक्दैन। अमेरिकी चुनाव प्रणाली तेस्रो विश्वको देशको जस्तो भएको टिप्पणी गर्दै उनी आक्रोशित मुद्रामा अन्तर्वार्ताबाट बाहिरिएका थिए। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्मीमा सातु खानु किन उत्तम मानिन्छ? सातु नेपालको एक चर्चित परम्परागत आहार हो। सातुसँग जोडिएका विभिन्न कथा किस्साहरू हाम्रो समाजमा प्रचलित छन्। यसले पनि अनुमान गर्न सकिन्छ कि सातु पूर्वीय सभ्यताको निकै पुरानो खानेकुरा हो। मकै, जौ, गहुँ, भटमास, चना जस्ता गेडागुडी भुटेपछि यसलाई पिसेर सातु बनाइन्छ। आफ्नो रुचि अनुसार सातुमा अन्य गेडागुडी पनि मिसाउन सकिन्छ। यसमा थप स्वाद भर्नका लागि चिनी, सक्खर आदि पनि मिसाउने गरिन्छ। यसरी बनाएको सातुलाई दुध, दही तथा मोहीसँग खाँदा स्वादिलो हुन्छ। नेपालमा अक्षय तृतीयाको दिन सातु र शरबत बाँड्ने परम्परा नै छ। विशेष गरी गर्मीको मौसममा सातुको सेवनलाई सर्वोत्तम मानिन्छ। यो सजिलै पच्ने, शीतल र ऊर्जादायी हुन्छ। गर्मीमा शरीरलाई चिसो राख्न, डिहाइड्रेसन रोक्न र आवश्यक पोषण दिन सातु उत्तम विकल्प हो। अहिले भन्दा दुई पुस्ता अघिका व्यक्तिले कतै यात्रामा जाँदा सातु बोकेर लैजाने गरेका थिए। बोकेर हिँड्न सजिलो हुने, लामो समयसम्म नबिग्रिने भएकाले भोक मेट्न र शरीरलाई आवश्यक ऊर्जा प्राप्त गर्न यो राम्रो विकल्प हुन्थ्यो। आधुनिक समयमा सन्तुलित आहारका लागि बिहानै चना तथा जौको सातु सेवन गर्ने चलन छ। सातुमा हुने पोषण तत्व। सातु पौष्टिक तत्वले भरिपूर्ण हुन्छ। सन्तुलित रूपमा गेडागुडी मिलाएर बनाइएको सातु सबैभन्दा राम्रो हुन्छ। 100 ग्राम सातुमा औसत 20 देखि 26 ग्राम प्रोटिन, 60 देखि 65 ग्राम कार्बोहाइड्रेट, 9 देखि 18 ग्राम फाइबर, 5 देखि 7 ग्राम फ्याट, 380 देखि 413 किलो क्यालोरी। यसमा क्याल्सियम 150 देखि 380 मिलिग्राम, म्याग्नेसियम 180 देखि 270 मिलिग्राम, आइरन 8 देखि 9 मिलिग्राम, पोटासियम 825 देखि 900 मिलिग्राम जस्ता खनिज प्रशस्त रूपमा पाइन्छ। यो प्रोटिनको राम्रो स्रोत हो, जसले मांसपेशी निर्माण र शरीरको मर्मत गर्छ। उच्च फाइबरले पाचन सुधार्छ र लामो समयसम्म पेट भरिएको अनुमति दिन्छ। कम ग्लाइसेमिक इन्डेक्स 30 देखि 35 हुने भएकाले रक्त शर्करा नियन्त्रणमा राख्छ, जुन गर्मीमा मधुमेह भएकाहरूको लागि पनि फाइदाजनक मानिन्छ। शीतलता दिन्छ। आयुर्वेद अनुसार सातु शीतल गुण भएको खाद्य हो। गर्मीको समयमा शरीरमा तापक्रम बढ्दा पित्त दोष हुन्छ। सातुले पित्त दोषलाई कम गर्ने कुरा आयुर्वेदमा उल्लेख छ। सातुलाई पानीमा मिसाएर पिउँदा शरीरको आन्तरिक तापक्रम घटाउँछ र गर्मीबाट हुने सजिलो, जस्तै जलन, थकान, टाउको दुखाइ कम गर्छ। गर्मीमा हामी धेरै पसिना बगाउँछौँ, जसले शरीरबाट पानी र खनिज बाहिरिन्छ। सातुले प्राकृतिक रूपमा हाइड्रेट कायम राख्छ। यसमा भएको पोटासियम र म्याग्नेसियमले पसिनासँग गुमेको नुन र खनिज पूर्ति गर्छ। नतिजास्वरूप हिट स्ट्रोक वा सन स्ट्रोकको जोखिम घट्छ। धेरै अध्ययन र परम्परागत ज्ञानले सातुलाई गर्मीको प्राकृतिक कुलर पनि मानेका छन्। ऊर्जा र थकान नियन्त्रण गर्छ। गर्मीमा शरीरको मेटाबोलिजम बढ्छ तर भोक कम लाग्छ, फलस्वरूप ऊर्जाको कमी हुन्छ। सातुले सजिलै पच्ने कार्बोहाइड्रेट र प्रोटिनबाट स्थिर ऊर्जा दिन्छ। चिनीयुक्त पेय पदार्थ पिउँदा जस्तो तत्काल ऊर्जा आएर फेरि थकान हुँदैन। यसले दिनभर सक्रिय राख्छ। कडा परिश्रम गर्ने व्यक्तिले शरबत तथा मोही दहीसँग सातु पिउँदा थकान कम भएको महसुस गर्छन्। पाचन प्रक्रियामा सहयोगी। गर्मीमा पाचन प्रक्रिया ढिलो हुन्छ, एसिडिटी र कब्जियत बढ्छ। सातुको उच्च फाइबरले आँत सफा गर्छ र राम्रो ब्याक्टेरिया बढाउँछ। यो हल्का हुन्छ, त्यसैले भारी महसुस हुँदैन। आयुर्वेदमा यसलाई लघु, हल्का र पाचन सुधार्ने गुण भएको मानिन्छ। तौल नियन्त्रण। सातुले तौल नियन्त्रणमा मद्दत गर्छ, किनकि यसले कम क्यालोरीमा धेरै पोषण दिन्छ र लामो समय भोक लाग्दैन। सातुको सेवनले हामीलाई अनावश्यक प्रशोधित खानेकुरा खानुपर्ने अवस्थाबाट जोगाउँछ। यसबाहेक रक्त अल्पता, हड्डीको स्वास्थ्य र मुटुको स्वास्थ्यलाई पनि फाइदा पुर्याउँछ। सातु सामान्यतया सुरक्षित छ, तर अत्याधिक खाँदा पेट फुल्न सक्छ। पर्याप्त पानी पिउनुपर्छ। पाचन क्षमता कमजोर भएका व्यक्तिले कम मात्रामा सेवन गर्नुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।